नमस्ते सबैलाई, यो हो हाम्रो the Bhatti so. र भट्टी सोमा आज आउनु भएको छ सुन्दर खनालको मिमिक्री गर्ने जय किशन सर आउनु भएको छ। सरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। मलाई यो नाम नै एकदमै युनिक लाग्यो, the Bhatti so. यो पोडकास्टहरू अथवा इन्टरभ्यूहरू होइन धेरै देखियो, धेरै गरियो, तर यहाँ म फर्स्टमा छिर्न साथ एकदमै एकछिन त झसङ्ग भएँ क्या। यसो गर्छु मैले सोधेको पनि थिएँ नि त, यो म होटेल हो कि होटेल पनि छ कि क्या हो भन्दाखेरि होइन, यो त हाम्रो कन्सेप्टै यही हो भन्ने कुरा आयो।
हजुर हजुर, हाम्रो चाहिँ यो नयाँ बनाएको हो दादा।
तर एकदम मन पऱ्यो, किनभने होइन नामै the Bhatti so. पहिलो एपिसोडमै यहाँ भट्टीको किङ जयकिशनलाई बोलाएको छ होइन।
अब रेगुलर कस्टमर आइसक्यो।
अब यो चल्छ किनभने the Bhatti सोमा जड्या नम्बर 1 जयकिशन बस्नेत आइरहेको छ। तर पहिला हो है, फेरि भूतकालको हो। अहिले खाना छोडा चाहिँ 3 3.5 वर्ष 4 वर्ष हुन लाग्यो। अब यति राम्रो भट्टी खोलेपछि होइन आउनु पर्ला जस्तो लाग्छ। झन् भट्टी साउनी झन् राम्रै हुँदो रहेछ होइन। मलाई सुरुमा यहाँ छिर्दा चाहिँ के लाग्यो भने मलाई कर्मा भाइले अस्ति फोन गरिरहनु भएको थियो, अनि म सुटिङमा थिएँ अहिले नयाँ फिल्मको, अनि आज चाहिँ बल्ल टाइम मिलाएको थियो।
हजुर दादा,
तर म भित्र छिर्न साथ चाहिँ मलाई के लाग्यो थाहा छ, ठ्याक्कै भित्र छिर्ने यसो हेर्छु ग्याङ टन्नै देख्छु है।
हजुर।
किनभने यो पोडकास्टमा यति धेरै क्रु मेम्बर भएको मैले पहिलोचोटि देखेँ क्या। मलाई मनमा एउटा छिर्न साथ के लाग्यो भने होइन, कतै मलाई यहाँ कुट्न त बोलाएन भन्ने लाग्यो। साँच्ची नै यसो तल मैले भेटेँ, म ठ्याक्क सुटिङबाट आएँ, हाम्रो कर्माले यहाँको लोकेसन दियो। ठ्याक्कै मैले त्यहाँ आएपछि होइन कहाँ उनीहरू दुईजना लिन आएर रहेछ। कर्मालाई पनि पहिला मैले भेटेको थिएँ, यसो हेरेर मान्छे च्याङ्गो च्याङ्गै छ होइन। अनि त्यसपछि के हो भन्ने अलिअलि मनमा चसक्क भइसकेको थियो। अनि 3 तला माथि लिएर आयो, ढोका खोल्छु त यसो हेर्छु त 15-20 जना ग्याङ यार। अनि ला म त यो कहाँ आइपुगेँ, यो कुन चाहिँले यहाँ षड्यन्त्र गरेर त बोलाएन भन्ने भयो है। र अलिअलि हाम्रो भट्टी साउनीलाई देखाएर ढुक्क भएँ, किनभने जो एकजना केटी त रहेछ है, किनभने केटीहरू चाहिँ प्रायः मेरो सपोर्टमा हुन्छन् क्या।
हजुर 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 दादा,
मेरो अनुभव चाहिँ त्यो रह्यो। यहाँ आएर
के खानुहुन्छ दादा भट्टीमा?
भट्टीमा आएपछि खानुपर्ने त जाँडै हो होइन, तर मैले 3.5-4 वर्ष भयो छोडेँ होइन। तर मलाई भट्टी साउनीले यो सुरु हुनुभन्दा अगाडि नै मिठो चिया खुवाइसक्नु भयो। अब अहिले जे छ त्यही खाइदिउँ।
हजुर हजुर, के खानुहुन्छ दादा? छोइला चिउरा?
भर्खर सुटिङमै खाना खाएर यहाँ कोटको टाँकै सुटिङ लगाइसक्यो, पेट ठुलो भएर अहिलेलाई केही नखाउँ,
फेरि दादालाई त बुममा के त बुममा क्यामेरा इन्टरभ्यूहरू खानुहुन्छ दादा धेरै नै।
प्रायः हरेक दिन
दादाको त कति दिनमा 4-5 वटा इन्टरभ्यू भएन भने आज त कामै भएन दादा भन्नुहुन्छ दादा।
एकदम एकदमै। आज त्यस्तो भएर हिजो आज 3-4 दिन भयो इन्टरभ्यू दिन नपाएको, दिनभरि दिनभरि सुटिङमै छु।
हजुर
अनि आज यो the Bhatti सोमा बोलाइहाल्यो, सुटिङ सिद्धिँदा साथ सबभन्दा दौडेर यहीँ आइहालेँ, किनभने बानिनु परिसक्यो।
हजुर
कर्माले 4-5वटा भन्यो होइन, 4-5वटा विषयमा चाहिँ इन्टरभ्यू हुनसक्छ, तर आउने चाहिँ होइन 50-60वटामा आउँछ। नेपालमा मात्र होइन संसारमै सबैभन्दा बढी इन्टरभ्यू दिने कलाकार चाहिँ मै होला क्या।
हजुर।
अलिकति इन्टरभ्यू धेरै हुनेमा अलिकति हाम्रो पुण्य गौतमजी पनि हुनुहुन्थ्यो होइन।
अहिले त उछिन्नु भयो होला दादा।
मैले अब 1-2 वर्ष अगाडि उछिनेँ। हाम्रो एकजना पासाङ तामाङ भन्ने एकजना पत्रकार छ कि मिडियाकर्मी, उसको विशाल नेपाल, विशाल खबर थुप्रै च्यानल चलाउँछ।
हजुर हजुर दादा।
उसको चाहिँ यस्तै चिज बटुल्ने बानी छ क्या। उसले 1-1.5 वर्ष अगाडि नै पुण्य गौतमको इन्टरभ्यू बढी कि जयकिशनको इन्टरभ्यू बढी भनेर उसले पुरा कलेक्सन गरेछ होइन। मैले 1-1.5 वर्ष अगाडि नै पुण्यजीलाई जितिसकेको छु। भनेपछि कलाकारहरूलाई जित्ने त कुरै भयो, किन
गिनिज बुकमा त लेखाउनु पर्छ होला दादा यति त।
ट्राई गरे नि हुन्छ यार, तर ट्राई गरिदिने कसले त्यो छ। मेरो ओरिजिनल गिनिज बुकमा नाम लेख्ने त एउटा चिज छ, तर कसैले ट्राई गरिदिँदैन क्या।
हजुर
किनभने नेपालमा नेपाली फिल्म चलचित्रमा होइन सबैभन्दा बढी विधामा काम गर्ने मान्छे म रहेछु क्या।
हजुर हो दादा।
म 26 विधामा काम गर्छु। त्यो मैले एउटै फिल्ममा कुनैमा गरेँ भने होइन त्यो Guinness book of the world रेकर्डमा नाम लेखिने रहेछ। तर त्यो आफै एक्लैले त्यो फिल्म बनाएर अलिकति रिस्क हुन्छ फेरि होइन। गिनिज बुकमा नाम लेखाउने चक्करमा आफैले फिल्म बनाउँदा फेरि आफै मात्र दर्शक भइहाल्ला होइन।
हजुर
त्यो कारणले विकास बोर्ड, सञ्चार मन्त्रालय कसैले होइन पहल गरिदियो भने म होइन 26 विधामा काम गर्छु कि। जस्तै म कलाकार त भइहालेँ, म नृत्य निर्देशन गर्छु, म डान्स डाइरेक्सन भइहाल्यो, फाइट डाइरेक्सन भयो होइन, म कथा लेख्छु, पटकथा लेख्छु, संवाद लेख्छु, म निर्माता हुँ, म निर्देशक हुँ, होइन
हजुर हजुर। अनि राम्रो दादा?
सबमा ठिकठाक छु। र राम्रो सायद यस्तै इन्टरभ्यूमा होला, त्यही भएर सबैभन्दा बढी इन्टरभ्यू भयो। तर होइन फिल्म पनि नेपालमा सबैभन्दा बढी फिल्म खेल्नेमा कलाकारमा एकजना म पनि पर्छु।
भट्टीमा चाहिँ हजुरको कस्तो कस्तो अनुभव छ दादा?
पहिला पहिला एकदमै दारू भयङ्कर खाइन्थ्यो होइन, तर पनि मेरो
हजुर, फिल्मै लेख्नुहुन्छ भन्नुभएको थियो त, भट्टीमै बसेर फिल्म लेख्नुहुन्छ सुनेको है दादा?
भट्टीमा होइन पहिलो कुरो होइन, साँच्ची नै पहिला पहिला दारू धेरै खाइयो, तर म भट्टीमा चाहिँ कहिले पनि गइनँ।
हजुर
पहिला पहिला चाहिँ गइन्थ्यो, अलिकति 18-19 वर्ष बेला चाहिँ हाम्रो थानकोट, मेरो घर थानकोट, त्योभन्दा मुनि बलम्बु भन्ने ठाउँ छ, त्यहाँ बाबुलालको छ्याङ भनेपछि एकदम फेमस, बाबुलालको छ्याङ भनेपछि एकदम फेमस।
हजुर।
त्यहाँ हामी प्रायः त्यो बोड्कामा छ्याङ दिन्थ्यौँ, खान जान्थ्यौँ।
हजुर।
त्यहाँ अर्को ग्राहक हाम्रो दिपक राजगिरी,
अर्को ग्राहक दीपक राजगिरी।
उहाँ हामी छिमेकी हो नि त।
हजुर
अनि अब थानकोटमा धेरै कलाकारहरू छ क्या, हाम्रै बस्नेत परिवारमै अब सोभित बस्नेत, जयकिशन बस्नेत, सलोन बस्नेत, जानुी बस्नेत, सलिना बस्नेत, प्रवीण बस्नेत, हाम्रैमा कति छ।
हजुर हजुर हजुर।
त्यस लगायत अब दिपक राजगिरी, दमन रूपाखेती, हाम्रो पूजा चन्द, थुप्रै छ। अहिले त राजेन्द्र खड्की दाई पनि यिनीहरूकै छिमेकी बन्छु भनेर उहाँ पनि आइसक्नु भयो। अनि दिपक राजगिरी पनि छिमेकी, बाबुलालको भट्टीमा चाहिँ हाम्रो प्रायः भेट भइरहन्थ्यो, हामीभन्दा त अलिक सिनियर नै हो दिपक राजगिरी होइन।
हजुर हजुर।
तर मेरो पछि चाहिँ खासै भट्टीमा ऊ छैन, म चाहिँ होइन जहाँ गयो त्यहीँ खाने मान्छे हो क्या। पहिला पहिला यस्तो इन्टरभ्यू भयो भने होइन, यस्तो बोतलमा होइन, मिनरल वाटरको बोतलमा होइन, मान्छेले हेर्दा मिनरल वाटर पानी खाएर भन्ने हुन्थ्यो, त्यहाँ चाहिँ मैले भड्का हालेर हुन्थेँ क्या।
हजुर हजुर।
म साँच्चै नै भड्का पहिला पहिलाको इन्टरभ्यूमा जहाँ जहाँ त्यो मैले बोतलमा बेला बेलामा घुटुक घुटुक दिइरहेको हुन्छु नि, त्यो सबै पानी होइन, त्यो भड्कै थियो।
हजुर हजुर।
एकचोटि राष्ट्रपति भवनमा बोलाउनु भयो होइन, त्यो बेला विद्यादेवी भण्डारी हुनुहुन्थ्यो राष्ट्रपति उहाँ होइन, त्यहाँ जाँदा पनि होइन म त्यो बोतलै लिएर गएको थिएँ, बेला चुरुप चुरुप दिइरहने, तर थाहा भएन कसैले पनि, किनभने मलाई जति खाने लाग्दैन क्या।
एउटा नयाँ खुलासा भयो। हजुर।
पहिला पहिला खाने बेला म होइन बिहान 5 बजी उठेर खान्थेँ कि,
अवार्ड लिन जानुभएको थियो दादा त्यसमा?
त्यो होइन त्यो अरू नै प्रोग्राम थियो, त्यहाँ मेरो डान्स थियो, अनि डान्स गर्ने क्रममा म बोतलमा थिएँ। अब त्यहाँ मलाई चेक पनि भएन, किनभने होइन जयकिशन बस्ने त कलाकार हो, के नै ल्यायो होला र भन्ने, पानी नै होला भन्ने होइन, अब त्यहाँ मेरो भड्का थियो।
हजुर हजुर।
फेरि अप्ठ्यारो त के भइदियो भने होइन, डान्स सान्स गरियो, पछि मलाई राष्ट्रपतिले त्यहाँ प्रोग्रामै हुँदा हुँदै मलाई बोलाइयो क्या, ला बर्बाद हो।
हजुर हजुर।
अनि त्यसपछि अझ बर्बाद कहाँ भयो भने त्यहाँ गएँ, राष्ट्रपति त अगाडि बसिरहनु भएको थियो, प्रोग्राम चलिरहेको थियो, दिनेश डिसी दाई एङ्करिङ गरिरहनु भएको थियो। अनि राष्ट्रपति कहाँ गएँ, अनि म ठ्याक्क गएँ नि त, अब साउन्ड आइरहेछ, उहाँले चाहिँ होइन तपाईँको डान्स चाहिँ एकदमै मलाई मन पऱ्यो भन्नुभयो क्या।
हजुर
त्यसमा मैले सुन सुन सनम मलाया छाउनी भन्नेमा नाचेको थिएँ कि, आर्मीको कम्ब्याट लगाएर।
हजुर
अनि त्यो थुप्रै कलाकारहरूले डान्स गर्नुभएको थियो, सबभन्दा चाहिँ मेरो राम्रो लागेको छ कि उहाँलाई। अनि उहाँले त्यो भन्नु, मैले धन्यवाद राष्ट्रपतिज्यू भनी ऊ भने होइन।
हजुर।
अब त्यहाँ कौतूहलता के भएछ भने होइन, प्रोग्राम हुँदा हुँदै जयकिशन बस्नेतलाई राष्ट्रपतिले किन बोलायो, कानमा के भन्यो भन्ने परेछ क्या। अनि सबै आएर जयकिशन के भन्यो भनेर सोध्थ्यो कि मलाई, म भन्दिनँ भनिदिन्थेँ, जे भन्यो भन्यो म भन्दिनँ भन्थेँ कि। तर भने चाहिँ मेरो तारिफ गरे हो,
समाचार पनि बन्यो होला नि दादा।
बनेन त्यो बारेमा चाहिँ बनेन।
हजुर।
त्यो बेला सरोज खनाल दाई चाहिँ टोइलेटको कमोडमा बसेको थियो कि, बस्ने ठाउँ नपाएर त्यो चाहिँ भाइरल भएको थियो, त्यो फोटो मैले खिच्दै थियो, त्यो चाहिँ भएको थियो।
ए।
अनि भट्टीको अनुभव त्यही हो, म खाएँ पनि मेरो गाडीमा नि बोतलै हुन्थ्यो, तर म हार्ड ड्रिङ्क चाहिँ खाँदैन थिएँ। यस्तै यस्तै ठाउँमा आयो भने चाहिँ भोड्का चाहिँ खान्थेँ बोतल, किनभने अब त्यो बियरको बोतल लगाएर खाने त कुरो भएन।
बियर। हजुर। ए भोड्का।
अनि बोतलमै बियर हाल्यो भने त पहेँलो देखिन्छ, रातो देखिन्छ, त्यो कारणले भोड्का चाहिँ सजिलो कि यसले पानी खाइरहेको छ भन्ने हुन्थ्यो।
हजुर।
अनि त्यो खान्थेँ। अरू बेला चाहिँ म बियर नै
भोड्का चाहिँ कहिलेदेखि हार्ड ड्रिङ्क्स भयो नि दादा?
होइन, हार्ड ड्रिङ्क भन्दैछु त, होइन भन्दैछु त, कहिलेकाहीँ त्यस्तै ठाउँमा के इन्टरभ्यू, प्रधानमन्त्रीलाई भेट्न जाँदा, राष्ट्रपतिलाई भेट्न जाँदा, अनि विशेष विशेष ठाउँमा चाहिँ पानीको स्टाइलले म भोड्का लिएर जान्थेँ, त्यस्तो बेला मात्रै।
हजुर हजुर हजुर।
अनि म बिहानदेखि खानेको कारण चाहिँ के हो भने होइन, यो एकदम नराम्रो चिज हो, मैले छोडेको कारण त्यही हो।
हजुर
मेरो चाहिँ मान्यता के थियो भने होइन, मान्छे प्रायः जसो बेला सुत्ने बेला खान्छन् के, टन्न त्यत्रो महँगो रक्सी खाएर सुत्नलाई त किन खानु क्या,
हजुर। त्यो पनि हो, त्यो पनि हो दादा।
होइन। खाएपछि बिहानदेखि खाने, खाएपछि केही एउटा रमाइलो होस्, केही नाचगान होस्, केही हाँसी ठट्टा होस्, केही नभए फाइटै परोस् होइन।
अँ, अँ, त्यतिसम्म त चाहियो दादा।
टन्न अब त्यत्रो महँगो बियर खाइरहेछ, सुत्नलाई खानु त भने मेरो कयौँ साथीहरू छ क्या, टन्न खाएर ल अब सुत्न गएँ सुत्छ क्या,
हो दादा, त्यो त मनी वेस्ट हो नि दादा।
खाँदै नखाने, खाएपछि बिहानदेखि खाने। तर त्यो मादक पदार्थ खानु एकदमै स्वास्थ्यको लागि हानिकारक छ।
गलत हो।
मैले छोड्दा पनि त्यही भएर हो। कसरी छोड्ने त्यो तरिका मलाई सोध्नु होला, म भन्छु होला। तर यहाँ the Bhatti so भएर अलिअलि जाँडको कुरा निकालिदिइहालेँ।
अनि दादा सन्चै हुनुहुन्छ? पुण्य गौतमजीलाई।
एकदमै सन्चो उहाँलाई चाहिँ, उहाँ झन् एकदम सन्चो हुनुहुन्छ। झन् एकचोटि रड खाएपछि झन् ठुलो सन्चो भएको छ। रड खाएपछि अब हेर्नु न उहाँको झन् अझ होइन एकदम त्यो आवाजमा नि एकदमै त्यो निडरता आइरहेछ होइन, एकदमै त्यो जसलाई पनि एकदम खतरनाक तालले भन्न सक्ने भइरहनु भएको छ। पहिला पहिला पुण्य गौतमलाई चाहिँ एकदम डर सेरुवा, कसैले कुट्न गयो कि पङ्लङ्ग लडिदिइहाल्ने,
आया आया गर्ने दादा।
बेहोस भइदिइहाल्ने भन्ने हुन्थ्यो नि। त्यो नचिन्ने मान्छेले भन्ने हो क्या। पुण्य गौतमलाई म नजिकबाट चिन्छु होइन, मैले धेरैचोटि देखाएको छु उहाँले डनसँग, एकदम नाम खोलिएको डनसँग पङ्गा लिइरहनु भएको हुन्छ, नेताहरूसँग पङ्गा लिइरहनु भएको हुन्छ, गुन्डाहरूसँग पङ्गा लिइरहनु भएको हुन्छ होइन।
तर लास्टमा भाग्नु चाहिँ हुन्छ।
अब कुटाखानी भए त भाग्नु पऱ्यो नि, त्यो त एकदम बुद्धिमानी काम हो नि। उहाँको सबभन्दा राम्रो चिज चाहिँ के हो भने होइन, अब कुटे खाएको भयो भने बेहोस भइदिइहाल्ने क्या। अब यत्रो मान्छेले कुट्न लागेको, मलाई कुट्न आयो अरे म बेहोस भइदियो भने त कसले कुट्छ? त्यो राम्रो आइडिया हो, तिमीले पनि सिक्यो हुन्छ। तर म चाहिँ जिन्दगी त्यो गर्न सक्दिनँ। म बरु कुटे खान रेडी छु है, म भाग्दा नि भाग्दिनँ, म त बेहोस पनि हुन्न। जीवनमा धेरैचोटि कुटे खाएको पनि छु, खुवाएको पनि छु होइन, 26 चोटि जेल पनि पुगेको छु पहिला।
एकचोटि 26 चोटि भनेर एउटा उसमा देखेको थिएँ दादा मैले बायोग्राफीमा।
त्यो पहिले हो फिल्म खेल्नुभन्दा अगाडि।
कोटेश्वरमा नि एकचोटि तपाईँको झगडा पर्यो भनेर सुनेको थिएँ दादा, त्यो लाइभमा आएर भन्नुभएको थियो कि केमा थियो नि दादा,
कोटेश्वर होइन, कोटेश्वरमा 3-4 चोटि नै परेको छ मेरो, 2 चोटि सिङ्गल सिङ्गल परेको छ,
बाहिर निस्की भन्नुभएको थियो नि दादा एकचोटि।
त्यो चाहिँ मैले याद छैन। जस कोटेश्वरमा 2-4 चोटि परेको छ मेरो। कोटेश्वर मेरो अलिकति त्यहाँ धेरै साथीहरू पनि छन् र पहिला म बच्चा हुँदा पढाइ पनि कोटेश्वरमै हो। पहिला हाम्रो घर चाहिँ सिनामङ्गल हो क्या, पछि थानकोटमा गइयो।
हजुर हजुर
अनि सिनामङ्गल बस्दा चाहिँ हामी पढेको कोटेश्वरको अहिले सरस्वती स्कुल। अनि त्यहाँ म त बच्चादेखि साथी त्यहाँका।
हजुर।
अनि त्यहाँ कोटेश्वरमा के पऱ्यो भने त्यहाँ मैले एक सिटी लगाइदिएँ भने त्यहाँ हजारौँ मान्छे जम्मा हुन्छ, त्यहाँ डर छैन कोटेश्वरमा मलाई।
अनि दादा के छ खबर सलोन दाईको छोरीको?
अब ए सलोनको छोरीको एकदम बिन्दास छ, सलोनले भन्दा बढी पैसा कमाउँछ।
है
सलोनको छोरीले विज्ञापन हरेक दिन एकदम पब्लिसिटीमा उसले जतिको विज्ञापन न सलोनले पाछ, न मैले पाछु, न सोभित दाइले पाछ। हाम्रो घरमा सबैभन्दा बढी पैसा कमाउने अहिले सानविका बस्नेत भइरहेछ।
सायद गिनिज बुकमा छोरीदेखि लेखाउनु पर्छ होला दादा, जुन सायद जन्मिने बित्तिकै त उहाँले चान्स पाउनु भयो नि यो एड्सदेखि लिएर त।
किन? हो हो हो, जन्मेको 6 दिन नि,
जन्मेको 6 दिनमै।
6 दिनमा सुटिङ गर्नु पुगिसकेको थियो, 6 दिन कि 7 दिन कति दिन।
ए जन्मिने बित्तिकै कमाउनु पर्छ भन्नेपट्टि लाग्नु भयो कि दादाहरू?
कोही कोही बेला त्यो भाग्यमै त्यहाँ हुँदो रहेछ। सानविकाको बाउको भाग्य नि त्यस्तै थियो सलोन। ऊ पनि 5 वर्षको उमेरमा खेले उसले नेपाली बाबु।
हजुर हजुर।
उसले बाल कलाकारको रूपमा 100वटा भन्दा बढी फिल्म खेले होला,
सायद 6 वर्षमा, ए 6 वर्ष 6 दिनमा त सायद कमै कोही होला सायद।
छैन होला प्रोफेसनल रूपमा गर्ने चाहिँ सानविका बसेको जस्तो लाग्छ मलाई, पैसै लिएर गर्ने कि।
हजुर। अनि केमा बिजी हुनुहुन्छ दादा? सोभित दाई।
मलाई झुका हाल्छ। सोभित दाइ चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, त्यहाँ एउटा PR भन्ने फिल्म बनाउँदै हुनुहुन्छ।
हजुर।
अब खेल्न बोलायो भने मैले अस्ट्रेलिया हान्ने कुन बेला हान्ने भनेर कुरेर बसिरहेको छु।
भनेपछि सोभित दाईले त नेपाली मुर्गा सँगसँगै अस्ट्रेलियाको मुर्गा नि भेटिनु भएछ त।
भेटो भेटो भेटो। पहिला जय ओमा पनि बनायो नि, ऊ त्यहाँ अस्ट्रेलियाकै मान्छेले बनायो, अहिले PR पनि अस्ट्रेलियाकै मान्छेले बनायो।
हजुर हजुर।
अब निर्मातालाई मुर्गा भन्नुहुन्न, मैले भनेर फेरि मलाई मार्न सोभित दाइले के हो साला मेरो मान्छेलाई मुर्गा भन्छस् भनेर।
ए दादाले एउटा उसमा भन्नुभएको रहेछ, त्यहाँ एउटा रिफरेन्स ल्याएर दादा सजन दाईकोमा भन्नुभएको थियो।
मैले सोभित दाइले ए उसैले भनेको त ठिक छ, राम्रै मुर्गा भेटेको रहेछ।
होइन होइन, सोभित दाईले। ल अब सिरियस कुरा गरौँ दादा, टिकटकको कमाइ धेरै कि मुभीको? तपाईँको है?
मेरो टिकटकै बढी हो, तर मैले छोडिदिएँ टिकटक, 2 वर्ष भइसक्यो होइन। टिकटक लाइभ आयो कि आयो भिखारी भनेर दिन थालिहाल्छ, छोडिदिएँ मैले। तर दुःख लाग्छ मलाई त्यो टिकटक छोड्दाखेरि होइन।
चुल्ठ्याउ।
म टिकटक लाइभ आउँदाखेरि कैयौँ हजारौँ मान्छेहरूले होइन, दुखी दिन दुखी दुखी पीडित गरिबहरूले होइन कम्तीमा खाना चाहिँ पाइरहेको थियो कि।
हजुर हजुर हजुर। तपाईँको
अरूले टिकटक लाइभ आएर घर बनाए, गाडी किने, गर्लफ्रेन्ड घुमाए, तर मैले होइन सबै जति पनि कमाएँ होइन अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घहरूमै दिएको छु कि।
हजुर
जुन चिज फेरि तैँले कहाँ दिइस् भन्ला होइन, त्यो मेरो टिकटकमा पनि देखिन्छ, त्यहाँ सयौँ भिडियोहरू छ, युट्युबमा पनि छ, मोबाइल टिभीमा त्यहाँ हजारौँ भिडियो छ।
युट्युबमा नि छ है।
तर टिकटक लाइभ अहिले नआउँदा अलिअलि दुःख लाग्छ होइन, तर अलिअलि फिल्म खेलेको पैसाले पनि समाजसेवा चाहिँ गरि नै रहेको छु, तर पहिलाको जति गर्नु पाएको छैन। तर टिकटक खोलिदिएको हाम्रो केपी शर्मा ओलीजीलाई धेरै धेरै धन्यवाद, धेरैको रोजगारी पाएको छ क्या टिकटकले।
टिकटकको चाहिँ यसै धन्यवाद।
हो नि, टिकटकले एकदम फ्रीमा पब्लिसिटी गर्ने एउटा प्लेटफर्म पाइरहेछ। पहिला पहिला कान्तिपुर पत्रिकामा त्यो वर्गीकृत विज्ञापन भन्ने लामो हुन्थ्यो कि, त्यहाँ सानो थियो चार कोठेमा सानो आउँदा त्यतिमै हामीले हजारौँ लाखौँ तिर्नु पर्थ्यो कि महिनामा।
हजुर
अहिले टिकटकले होइन कपडा पसलेले कपडाको व्यापार गरिरहेछ, जुत्ता पसलेले जुत्ताको गरिरहेछ होइन, त्यो घडीले घडी गरिरह होला, कोहीले रेस्टुरेन्ट चलाइरह होला, कोहीले के गरिरह होला, मुभी नै हो।
हो दादा, त्यो त हो एकदम। मुभी नै चलाइन् दादा।
पूर्णबहादुरको सारङ्गीको ऐतिहासिक कमाइको एक मात्र कारण टिकटक हो क्या।
टिकटक रोना धोनाबाट त सुरु भएपछि बल्ल अनि सुरु भयो।
पूर्णबहादुरको सारङ्गी शुक्रबार र शनिबार त पत्ता सफा हुने। शनिबार म हेर्न गएको, म 5 जना गएको थिएँ, अर्को 2 जना थियो, हामी 7 जनाले हेरेँ शनिबार।
शनिबार।
तर शनिबार बेलुकाबाट जब त्यो रुरी भाइरल हुन थाल्यो, आइतबारदेखि मान्छे मारामार। पछि मेरो घरको मान्छे हेर्न जाँदाखेरि टिकट नपाएर पावर लाउनु परिरहेको छ हलमा फोन गरेर, ल मेरो मान्छे आउँदैछ त्यहाँ टिकट राख भनेर। टिकटक भने त एकदमै राम्रो नराम्रो जेमा पनि हुन्छ होइन। टिकटकमा नि राम्रो चिज पनि छ, नराम्रो चिज पनि छ, हामी त राम्रोलाई लिने हो। यो चिज बुझेर होइन केपी शर्मा ओलीजीले जुन टिकटक खोलाइदिनु भयो, धेरैको आशीर्वाद केपी शर्मा ओलीलाई लाग्नेवाला छ। उहाँले दुईचोटि त किडनी फेरिसक्नुभयो, फेरि पनि किडनी फेल भयो भने होइन 3 चोटि फेरेर पनि उहाँ अझ पनि अहिले जस्तै होइन तन्दुरुस्त हुन्छ भनेर होइन।
टिकटकै पैसाले फेर्न पाओस् दादा।
होइन उहाँ त टिकटकमा आउनुहुन्न नि, धेरै टिकटक चलाएर आफ्नो रोजगारी चलाउनेहरूले होइन उहाँलाई आशीर्वाद दिनुहुन्छ क्या। मै जाने कैयौँ अनाथ आश्रमका बच्चाहरू, वृद्धाश्रमका बुढाबुढीहरू, अपाङ्ग सङ्घका दाजुभाइ दिदीबहिनीले होइन केपी शर्मालाई एकदम अब आशीर्वाद मेरो अगाडि जान्छ क्या।
आयुष एलिजा।
बाबु केपी शर्मा ओलीलाई भेट्यो भने होइन हाम्रो पनि आशीर्वाद छ भनिदिनु है। अब बाबु त आइज न यो टिकटकमा भन्छ क्या मलाई। अब आयो भिखारी आयो भनिदिइहाल्छ मलाई, जो आउँदैन कसैलाई के भन्दैन कि म आएपछि होइन किन मलाई रिस गर्छन् होइन। कारण के,
रजत पत अङ्कलले त समाचारै बनाउनु भएको छ नि।
भिखारी नम्बर 1 भन्ने नै उयो त प्रकाश सुवेदी, रजत पट अङ्कल भन्यो तिमीले, म चाहिँ चुल्टे अङ्कल भन्छु होइन।
चुल्ठे चुल्ठे कस्तो लाग्छ तपाईँलाई?
उहाँले त्यही भिखारी नम्बर 1 भनेपछि मैले छोडिदिएको क्या, ल गरिखा, मैले पैसा कमाएको हेर्दा, मैले समाजसेवा गर्दा तेरो मन पेट चलिरहेको रहेछ, ल मैले छोडिदिएँ भनेर त्यहाँबाट छोडिदिएको क्या। उसले मलाई भिखारी नम्बर 1 भनेको थियो, मैले फेरि उसलाई दलाल नम्बर 1 भनेको थिएँ नि त होइन। त्यो चिजमा उसले होइन भनेर मलाई प्रुभ गर्न सकेन नि त, म त बिना प्रुफ बोल्दैन होइन।
हजुर।
टिकटक भनेको एकदम राम्रो चिज हो, तर गर्न सक्नेलाई राम्रो हो, जसले गर्न सक्दैन उनीहरूले कुरा काट्ने हो कि। टिकटक लाइभमा आयो मान्छे हुँदैन
आयुष एलिजाले त घरै बनायो नि दादा।
बनायो भने ल। आयुष एलिजेको त विदेशको मान्छे हो, म कुरै नगर्नु होइन। आयुष सिंह ठकुरी 21 वर्षको उमेरमा काठमाडौँमा त्यत्रो करोडौँको घर जग्गा किन्नु भनेको होइन, टिकटकलाई धन्यवाद दिनु परेन।
हो नि दादा,
नत्र यो देशमा यो भ्रष्टाचारी नेताहरूले त होइन युवाहरूलाई त जा विदेश भनेर लखटिरहेछ।
हो दादा, त्यो त हो।
रोजगारी भएको रोजगारी सबै उद्योग कल कारखाना सबै बन्द गराएको छ होइन। यहाँ त रोजगारी पाउने नेताहरूको झोले झाम्टेहरूले मात्रै हो, ठेक्कापट्टा पाउने रोजगारी पाउने उनीहरूले हो, तर सर्वसाधारण जनताहरू त विदेश जान बाध्य छ। तर आयुष सिंह ठकुरीले टिकटकै चलाएर 21 वर्षको उमेरमा होइन,
हो दादा, हो। आमाको कुरा गरौँ नि दादा, आयुषको।
कसको ए म त मेरो होइन, उहाँ पनि ठिक छ। आयुष सिंह ठकुरीको आमाले पनि एउटा कन्ट्रोभर्सी ल्याएर उहाँ पनि अहिले भाइरल,
भाइरल त भाइरल हो दादा।
छोरो पनि भाइरल, आमा पनि भाइरल। गुड, राम्रो, यो पैसा कमाउनु पर्छ, आगो चाहिँ छोड्नुहुन्न क्या, कम्तीमा डलर त झारिरहेको छौँ नि हामी नेपालमा होइन।
नेपालमै झाऱ्यो दादा।
नेताहरूले हाम्रो युवाहरूलाई विदेश पैठारी गर्छ, हामीले यहाँ नेपालमा बस्ने मान्छेले नेपालमा डलर आयात गरिरहेछौँ।
ठिक हो नि दादा, आयुषले 21 वर्षमा घर बनाउनु एकदम ठिक हो नि।
धेरै राम्रो
तपाईँले त 21 वर्षमा घर डुबाउनु भएको थियो फिल्म बनाएर होइन?
हो, सही हो, सही हो। तर होइन फिल्म बनाएर चाहिँ मैले डुबाएको छैन। मैले हुन्छ दुईवटा घर बेचेको छु, जग्गाहरू बेचेको छु होइन, तर फिल्म बनाएर होइन, मैले समाजसेवा गरेर।
हजुर,
मेरो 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 मोबाइल टिभीमा गएर भिडियो हेर्दा पनि हुन्छ होइन।
कस्तो समाज? हजुर
एउटा कुरो के हुन्छ नि होइन, म कस्तो खालको समाजसेवी हो नि होइन, आफ्नो पकेटबाट गर्ने समाजसेवी के।
हजुर, भन्नु।
नेपालमा कस्तो हुन्छ नि, चन्दा उठाएर गर्ने पनि हुन्छ।
केपी खनाल परेन तपाईँ? केपी खनाल परिएन।
केपी खनाल भनेको
ए चन्दा उठाएर त्यस फोहोर भएको।
होइन, अरू छन् थुप्रै, केपी खनाल त मलाई याद भएन होइन, तर थुप्रै यहाँ युट्युबरहरू छन्, समाजसेवी भनाउँदाहरू छन्, अभियन्ता भनाउँदाहरू छन् होइन, हिरो बनाउँदाहरू छन्, हिरोइन बनाउँदाहरू छन्, गायक गायिका, हास्य कलाकार धेरै छन् यहाँ चन्दाको धन्दा गर्ने के।
हजुर हजुर हजुर,
देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाउने, अरबौँ उठाउने, अनि गएर 10-20 हजार दिने, अनि उनीहरू समाजसेवी।
हो नि। इन्द्रेणीलाई भन्न खोज्नु
धेरै पर्छन्, धेरै पर्छन् त्यसमा। एउटा ऊ पनि हो, एउटा हो यो चन्दाको धन्दा गर्ने मलाई रवि लामिछाने हो,
इन्द्रेणी पनि हो हो दादा।
के अरे राजकोट हस्पिटल र जनमैत्री हस्पिटलको हिसाब किताब देखाएको है। तर म चाहिँ होइन कहिले पनि होइन चन्दा उठाएर उठाउँ भन्दा म पनि सक्दिनँ त।
छैन
मेरो त त्यत्रो 1000-1200वटा भिडियो छ, 1200वटा भिडियो बनाउनुलाई होइन तिमी आफै हिसाब गर न मेरो कतिको होला।
एक ठाउँमा गएर मैले 2 लाख मात्र सहयोग गरेँ भने 1200 इन्टु 2 लाख कति हुन्छ?
हो दादा, त्यो त
तर यहाँ बुझ्दैन। मैले धेरै गाली खानेको कारण पनि त्यही हो,
हो दादा।
नेपाल उल्टो छ क्या। किनभने यो साला यो समाजसेवा गरेर हिरो बन्ने, त्यो पनि आफ्नै पैसाले घर बेची बेची समाजसेवा गर्ने भनेर बढी मैले गाली खानेको कारण यो हो क्या। किनभने यो देश सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या, कुरो यस्तो।
साँच्ची दादा तपाईँ चाहिँ बलिउड ट्राई किन नगर्नु भयो दादा?
नेपालमै फिल्म खेल्न पाएन, बलिउड चाहिँ किन ट्राई गर्नु? अहिले नयाँ मेकरहरूले मलाई लिँदैनन्, पुराना जसले मलाई फिल्म खेलाउँथे उनीहरू सबै विदेश गइसके। म अहिले फिल्म कम हुनुको कारण त्यही त हो नि।
तर
एउटा बल्ल बल्ल एउटा नयाँ मेकरहरूको दुईवटा फिल्म पाएको थिएँ, एक वर्षसम्म झुलाए झुलाए स्क्रिप्ट रिडिङ के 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 भनेर झुलाए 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 लास्टमा सुटिङ हुने बेला चाहिँ निकालिसकेको रहेछ।
हजुर। ए
त्यस्तो छ। अनि अब बलिउड चाहिँ कहाँबाट ताक्नु मैले,
तर बलिउड जानु नभए नि ठिक हो दादा तपाईँ।
किन
आखिर बलिउडकै फिल्म यहीँमा कपी गर्ने हो दादा।
अब त्यो सही हो,
तर उनीहरू पनि केही कम छैन, उनीहरूले पनि साउथको कपी गर्ने हो नि दादा।
सबै त्यही हो। जस्तै हामी अलिक पहिलाको मेकरहरूलाई बलिउडको मुभी कपी गरिन्छ भन्थ्यो, अहिलेका नयाँ मेकरहरूले कोरियन फिल्म गर्छन्, साउथ इन्डियन गर्छन्, त्यही हो, कुरो एउटै हो। तर त्यसलाई म चोरेको सोरेको भनिँदैन, प्रभावित भएको भन्छु कि किनभने फिल्म बनाउनलाई विषय नै धेरै छैन कि, त्यही लभ स्टोरी बनाउने हो, एक्सन बनाउने हो होइन, धार्मिक बनाउला कोहीले, कोहीले ऐतिहासिक बनाउला होइन, विषय नै खासै त्यही त हो नि।
हजुर, कन्ट्रोल सिबी दादा। हो दादा, अझ
जस्तै कुनै फिल्ममा कर्माले हिरोलाई I love you भन्यो, मैले अर्को फिल्ममा I love you भन्यो भने मेरो डायलग चोऱ्यो भन्न मिलेन नि त, एउटै हो होइन।
मिलेन दादा, I love you त युनिभर्सल हो।
त्यो आफ्नो आफ्नो प्रेजेन्टेसन एउटा नयाँ दिने हो होइन, अभिनय कसले गरिरहेको छ उसले आफ्नो पन दिने हो, नत्र हरेक देशको फिल्ममा केही न केही समानता त भेटिन्छ भेटिन्छ।
हजुर। दादा, तपाईँको पहिलाको बारुद यो अनि धुमवानहरू खतरा खतरा मुभी आउँथ्यो नि दादा अहिले।
राजु राजाराम
हजुर, लास्ट टाइम आएर किन यस्तो भइरहेछ नि दादा?
पहिला पहिला कलाकार पनि खतरै थियो नि त। राजु राजाराम बनाउँदा शिव श्रेष्ठ, भुवन केसी, राजेश शर्मा होइन
अहिले त तपाईँ पनि खेल्नुहुन्छ त अनि, तपाईँ पनि खेल्नुहुन्छ नि दादा।
फिल्ममा होइन। ऊ भयो पहिला पहिला म मल्टी स्टार कास्टको फिल्म बनाउँथेँ, जस्तै राजु राजाराम, बारुद, कर्णवीर, धुम होइन। पछि अब पहिला पहिलाका हिरोहरू बिच बिचमा छोड्दै गयो नि त। निखिल उप्रेतीजी यत्तिकै हराइदिनु भयो, विराज भट्ट भोजपुरीतिर गयो, राजेश हमाल दाइले लामो अर्धकालीन सन्यास लिइदियो होइन।
हजुर हो।
अनि अब नयाँलाई लियो भने एकचोटि 50-60 लाख भन्छन्
तर अहिलेको जेन्जीहरूलाई के थाहा, त्यो सिङ्गम रिटर्न्स हेर्नेहरूलाई के थाहा, त्यो बारुदवाला कस्तो मजा थियो नि दादा। हामी बच्चा बच्चा बेला थियो
होइन, भन्छन् मान्छेहरूले। मलाई अहिले पनि होइन बारुद एकदमै मन परेको फिल्म हो होइन, बारुद 2 बनाउनु पऱ्यो भन्नुहुन्छ होइन।
हो नि दादा, लास्टै प्रतीक्षामा छौँ है हामी, छौँ है।
अहिले साँच्चीकै छ बारुद 2 होइन। बारुद चाहिँ धुमको त 4वटा सिरिज बनिसक्यो होइन, बारुद 2 ल्याउनु पऱ्यो भन्छ। बारुद 2 ल्याउनुलाई अब निखिल उप्रेती खोज्नु पऱ्यो, रमित ढुङ्गाना अमेरिका हुनुहुन्छ होइन, विक्रान्त बस्नेत अमेरिका छ, राजेन्द्र खड्की दाई पहिलोचोटि त्यसमा हिरो खेल्नु भएको थियो होइन।
हजुर हजुर, त्यो हातमा आगो बाल्नेवाला कस्तो बवाल सिन थियो दादा।
अब हातमा जिउमा पुरै हो, त्यही काँटाले त ओल्डहरूले हो त केकोसिन करातेमा त्यो काँटा गर्ने मान्छे फर्स्ट एन्ड लास्ट राजेन्द्र खड्की दाई नै हो। त्यो हामीले बारुद फिल्ममै थियो त्यो। पहिलाको स्टाइलको फिल्मै अझ बन्दैन कि। पहिला पहिला सुटिङ भएपछि मलाई रमाइलो पनि लाग्थ्यो कि। पहिला पहिला मान्छेहरूको युनिट पनि धेरै हुन्थ्यो कि, 100 जना 150 जनाको युनिट हुन्थ्यो। लाइटहरू रिफ्लेक्टरहरू मात्रै 13वटा 15वटा हामी चलाउँथ्यौँ।
अहिले त्यस्तो हुँदैन दादा।
आज त सानो टङ्ग्रे भट्टी हेर्दै हुन्छ नि, मान्छे हुँदैन कि सुटिङमा आइ कहाँ आएको हुन्छ कि। पहिला पहिला सुटिङमा अझ आउटडोर पऱ्यो भने होइन, त्यो सुटिङ सिधेर हिँड्ने बेला होइन कति हिरोइनहरू अरू कलाकारहरू त उहाँ उहाँ हुन्थ्यो भने त्यो घरायसी माहौल थियो कि।
केही गर्नु भएको थियो दादा तपाईँले?
के
नत्र घुवा घुवा त किन रुन्थ्यो र?
होइन, एउटा पारिवारिक रूपमा हामी बस्थ्यौँ क्या सबैजना।
त्यो रुममै बसिसकेपछि त घुवा रुइन्छ दादा।
मै खेला फिल्ममा मात्रै होइन कि अरू खेला फिल्ममा पनि होइन, अब पारिवारिक माहौल हुन्थ्यो। अहिले त होइन सबै मोबाइल लियो झुन्ड्यो, गर्लफ्रेन्डसँग कुरा गर्ने कि बोयफ्रेन्डसँग कुरा गर्ने कि त्यसै
मोबाइलले पनि बिगारेको हो दादा, टिभी मोबाइल टिभीले दादा।
मोबाइल टिभीले डल्लो झारिरहेको छ।
अब चाहिँ हाम्रो एउटा सेगमेन्ट छ दादा, यो सेगमेन्ट चाहिँ क्युएनए सेगमेन्ट हो। रजत पत अङ्कलको भन्दा नि डेन्जर खाले सेगमेन्ट छ।
धर्म सङ्कट आयो कि नै,
धर्म सङ्कट भन्दा नि ठुलो सङ्कट दादा।
के कर्म सङ्कट हो कि अधर्म सङ्कट? मैले पहिला भनेको थिएँ इन्टरभ्यूमा होइन, उसले धर्म सङ्कट भनिरहेको छ, यो धर्म सङ्कट होइन, यो चिजले गर्दाखेरि धेरैको दुश्मनी भएको छ, त्यसलाई अधर्म सङ्कट राख्नुहोस् प्रकाश दाई भन्दा थिएँ।
हजुर दादा।
हाम्रो चाहिँ क्युएनए सेगमेन्ट छ दादा, यसमा चाहिँ विथ एक्सप्लेन है दादा। धर्म सङ्कटमा छैन, हाम्रोमा चाहिँ छ दादा।
वा नयाँ रहेछ यार।
नयाँ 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 मौलिक सो हो नि त दादा। क्वेसन के भने दादा, जयकिशन बस्नेत को हो? राम्रो एक्टर, राम्रो डिरेक्टर, राम्रो प्रड्युसर, राम्रो डान्सर। एक्सप्लेन सहित है दादा।
राम्रो के अरे, राम्रो एक्टर, डिरेक्टर, प्रोड्युसर, चारवटैमा ठिकठाक मान्छे हुँ म।
एक्टर, राम्रो डिरेक्टर, राम्रो प्रड्युसर, राम्रो डान्सर।
अब यो चारवटामा तुलना गर्ने भने चाहिँ एक्टर।
एक्टर है।
अब एउटा चिज आएन, युट्युबर पनि भने म युट्युबर भनिदिन्थेँ, टिकटकर भने म टिकटकर भनिदिन्थेँ।
के दादा?
चारवटा विधामा चाहिँ एक्टरै भन्थेँ। अनि अर्को चिज म सबभन्दा राम्रो चाहिँ म राइटरमा हुन खान्छु, त्यो पनि आएन अप्सन।
हजुर हजुर
किनभने मैले लगभग 70-80वटा फिल्म लेखेको छु होइन, मैले लेखेको फिल्म अहिलेसम्म फ्लप आएन। अहिलेको टप टप चलेको नयाँ पुस्ताका फिल्महरू पनि होइन, लेख्न चाहिँ मैले लेख्दै आउँछु, नाम चाहिँ मेरो राख्दैन किन हो भने होइन। अनि के भन्छन् भने मेरै चेला चपेटाहरू हुन् होइन।
हजुर हजुर।
अनि मेरो नाम चाहिँ किन नराख्ने भन्दा दाइ तपाईँले लेखा भन्यो भने होइन मल्टिप्लेक्सले हलै दिँदैन भन्छन्। अब के भन्नु
हो र त्यस्तो के क्युएफएक्सको के चेन के छ दादा यस्तो नेपालमा है?
खै, मलाई किन रिस गर्छन् मलाई थाहा छैन होइन।
नेपालमा।
किनभने म देशको पक्षमा बोल्छु, अन्याय अत्याचारीको विरुद्धमा बोल्छु होइन।
हजुर
यो कारणले गर्दा मैले धेरै दुश्मन कमाएको छु कि।
हजुर।
अनि म एक्टर भन्दा नि म एक्टरमा आफूलाई ठिकठाक मान्छु होइन, त्योभन्दा पनि राम्रो चाहिँ म राइटर हुँ क्या। हालसालै मैले लेखेको बम्पर हिट भएको फिल्म छ, मेरो नाम छैन, होइन त्यो त होइन, नाम नलिउँ किनभने उनीहरूको अब त्यत्रो नाम दाम इज्जत कमाइसकेका छन् होइन।
पूर्णबहादुरको सारङ्गी हो कि के हो दादा? हजुर हजुर।
मलाई दिने पैसा दिइसकेका छन् क्या, मलाई पाएको छैन। मलाई अब जयकिशन बस्नेत भनेर चिनाइरहनु जरुरी छैन कि अहिले मलाई। अनि यो फिल्मले मात्र होइन क्या, फिल्मले जति चिनायो चिनायो, तर मलाई फिल्मभन्दा बढी चिनाएको चाहिँ युट्युब, टिकटक, फेसबुक यिनीहरूले नै हो क्या। त्यो कारणले मलाई नाम आओस् के आओस् मलाई मतलब छैन, मलाई दाम आओस् बाल छैन।
हो हो दादा, हो, एक ठिक हो नि, पैसै ठुलो हो नि। अब अर्को क्वेसन दादा, यदि तपाईँ नेपाली फिल्ममा नभएको भए के बन्नुहुन्थ्यो?
आर्मी
एकैछिन है फोन आयो। चोर, फटा, डाका, हरामी, के बन्नुहुन्थ्यो दादा?
के मान्छे इन्टरभ्यू आउँदा आउँदै फोन उठाउँछ भन्छ।
ए
के अरे
ए सरी, उयस भएछ।
फिल्म नभए के अरे कलाकार नभए
लयर, पाइलट, आर्मी अथवा तपाईँको इच्छा एउटा।
होइन, अहिले ठिक थियो। चोर डाका, चोर डाका अनि के अरे
फटा, हरामी।
चोर डाका फटा यो त म पहिलेदेखि थिएन, बच्चा बेलादेखि होइन।
हजुर
यो पछिल्लो अप्सनमा चाहिँ म लयर भन्छु, किनभने म ल नै पढाएको हुँ। म बिएल थर्ड इयर पढ्दा पढ्दै मन भन्ने फिल्म खेल्न आएँ, म हुन नसकेको वकिल हुँ।
हजुर हजुर।
अहिलेका चर्चित चर्चित वकिलहरू मेरो ब्याचका छन्, जुन मिडियामा नै आइरहेको हुन्छन् मान्छे कति त, सायद लयर नै हुन्थ्यो होला अथवा के चाहिँ आर्मी हुन्थ्यो होला।
यदि तपाईँ लयर हुनुभएको भए दादा कसले थुन्नुहुन्थ्यो अहिले? अहिले चाहिँ मुद्दा हालिदिनुहुन्थ्यो?
वकिलहरूलाई त्यति पावर हुँदैन होइन, न्यायाधीश भएर चाहिँ अहिलेको भ्रष्टाचारी नेताहरूलाई थुन्थे।
भनेपछि तपाईँको ब्याचमेट त यता युवराज सफल पनि हो कि के हो दादा?
युवराज सफल वकिल होइन नि त, कहाँ वकिल पढ्न धेरै गाह्रो छ भाइ, कहाँ जो पायो उसले पढ्न सक्छ।
है?
फेरि मैले यो भनेर युवराज सफललाई जो पायो उसले भन्न खोजेँ होइन। फेरि युवराज सफल त होइन, एउटा कुरो युवराज सफलको नाम आइहाल्यो भने पहिला मलाई त्यो मान्छे एकदम रिस उठ्ने कि, म रवि लामिछानेको अन्धभक्त थिएँ।
हजुर। अहिले त रमाइलो लाग्छ, ठिक गरिरहेछ भन्ने जस्तो लाग्छ नि दादा।
त्यही नै भन्दैछु। पहिला म रवि लामिछानेको अन्धभक्त होइन, रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्ने टाइपको मान्छे। अनि युवराज सफलले मुद्दा हालिदियो, एउटा स्पेस 4K टेलिभिजनको लाइभ प्रोग्राम चलिरहेको थियो, उसको इन्टरभ्यू, त्यहाँ हाम्रो पुरा झगडा हाना नै पऱ्यो, हेरेर चाहिँ एकदम भाइरल इन्टरभ्यू।
हान्ने हान्ने? ए अँ दादा हो, हान्ने हान्ने।
अनि त्यो मैले कलौटे भनेर नाम राखेँ मैले उसलाई। तर अहिले आएर ठ्याक्कै उल्टो हो क्या। अहिले म युवराज सफलको चाहिँ अन्धभक्त, रवि लामिछाने त नम्बर 1 के भन्ने थाहा भइहाल्यो, भन्नु फेरि गाली आउँछ।
हजुर हजुर। कट्टर।
यत्रो फटाइ काम गरिरहेछ भने थाहा छ होइन, थाहा हुँदै पनि होइन किन गाली गर्छ भन्ने मैले सोध्थेँ पहिला चाहिँ होइन, पछि थाहा पाउँदा होइन एउटा आइमाई छ होइन, भेडाको नाम पुतली नाम राखेको छु मैले त्यसलाई होइन, नाम पाइ के अरे काम पाइ होला नाम डट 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 भन्ने छ कि एउटा सबै होइन, सबै त्यो 10-12 जना उनीहरू कामै अनि के
ल चिन्नु होला है त, उहाँ को होला? हानिराख्ने?
उनीहरूको कमेन्ट हान्नु नि रवि लामिछानेको सपोर्टमा छ नि, ओ यो मान्छे हिरो, यो फलानु ढिस्कानो, जसले अलिकति मात्र विरोध गर्यो रक्का पान रक्का पान म्या मु।
ए
मैले होइन मेरो छोरो अहिले अब 19 वर्ष कटेर 20 वर्ष लागिसक्यो होइन।
हजुर हजुर।
एउटै घरमा एउटा उसलाई मैले जिन्दगी कहिले त्यो बन्देज लगाएको छैन क्या। छोरो छोरीले जेसुकै गरोस् आफ्नो हिसाबले गरोस्, तर मैले के भनेको छु होइन, हरेक चिज गर भाइ, तर राजसभाको कार्यकर्ता हो भने सँग छोडिहाल भन्दैछु कि, किनभने मुख छोड्नै सिकाउँछ कि, मुखै छोड्ने हो भने त मैसा आइज भन्दैछु कि, मुख त म नि छोड्छु।
हो दादा, हो दादा, त्यो त।
अरू
अब अर्को क्वेसन के भन्दा त, मामा घरलाई किन मामा घर भनिन्छ? आमाको घर भएर, बुवाको ससुराली भएर, पुलिस चौकी भएर, अथवा छोराको मावली भएर?
नयाँ क्वेसन आयो, मामा घर किन मामा घर, मामा बस्ने घरमा आएर भनिन्छ, मामा घर भनेपछि मामा बस्ने।
यो पनि राइट हो है एन्सर।
बरु यसको ठाउँमा चाहिँ भन्नुपर्ने पुलिस चौकीलाई किन मामा घर भनिन्छ भने चाहिँ सोध्नुपर्ने, अर्को केसलाई त्यो सोध
हजुर। ए तपाईँ 26-26 चोटि जेल जानुभयो, जेल होइन चौकी भनौँ न दादा, कि जेलै हो?
होइन, म त्यसलाई हिरासत भनिन्छ, जेल पनि परेको छु।
हिरासत। कस्तो अनुभव हुन्छ दादा यसो उडुस उडुसदेखि लिएर यताउति यस्तो उस्तो?
हामी पढ्दा त धेरै गाह्रो थियो, अहिले चाहिँ के छ थाहा छैन होइन। अस्ति मैले रवि लामिछानेको एउटा फोटो देखिरहेको थिएँ भाइरल भएको होइन, उसलाई त खाटसाट पुरा दुई दुईवटा ओढ्ने, दुई दुईवटा सिरानी, किताब सिताब सब तयारी छ। तर हामी पढ्दा चाहिँ होइन एउटा मलाई एकदम नबिर्सिने अनुभव चाहिँ होइन, यो विशाल बजारको जनसेवा चौकी थाहा छ, अहिले पनि छ विशाल बजारभित्र, त्यहाँ लगभग म 5-6 चोटि परेको छु त्यहाँ चाहिँ होइन।
हजुर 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 दादा।
एकचोटि पढ्दा चाहिँ के भयो भने होइन, त्यहाँ हरिमहत र म पढाएको थिएँ।
हजुर।
हरिमहत भन्ने को भन्छौ भने I'm sorry फिल्मको निर्माता, अनि
I'm sorry है चिनिनँ।
केकी अधिकारीको फर्स्ट फिल्म, केकी अधिकारीलाई हिरो बनाउनु के अरे हिरोइन बनाउने मान्छे हरिमहत, अनि पुन्टे परेडको नि प्रड्युसर हो, अहिले पूर्णबहादुरको सारङ्गीको निर्देशक, उहाँलाई लिएर अर्को फिल्म बनाउँदै हुनुहुन्छ, सायद त्यसमा म पनि हुन सक्छु, त्यसको नि निर्माता हुनुहुन्छ होइन।
ओहो, हाम्रो प्रड्युसर पो हुनुहुँदो रहेछ त। हजुर हजुर। ओहो है दादा।
हरिमहत र म पढाएको थिएँ होइन, तिमी र म पढ्दा यति नै कोठा छ, अहिले चाहिँ कत्रो छ त्यो हिरासत मलाई थाहा छैन होइन, खोर भनिन्छ त्यसलाई होइन।
हजुर।
त्यस्तो चाहिँ त्यो सुत्यो भने 4-5 जना सुत्न पुग्छ क्या उदाहरण परेर। 2-3 रात हामी होइन त्यो लोकल बस, पहिला पहिलाको त्यो भक्तपुरको थानकोटको लोकल बसहरू होइन पुरा उभिएर बसेका छौँ क्या, 142 जनासम्म त्यहाँ पुगेको छ क्या हामी।
आमामा, साँच्ची नेपालमा।
के भयो थाहा छ हामी अब सुत्ने ठाउँ नै छैन, पढ्ने ठाउँ त कुरै छोडिदियो होइन, उभिने होइन, अनि अर्काको एकअर्काको जीवन गर्थ्यो क्या हामी। म अर्को काँधमा, मेरो काँधमा अर्को, यसरी बसेका छौँ क्या हामी। अनि फेरि टोइलेट हुँदैन थियो, अहिले के छ कुनै जनसेवामा होइन, त्यही सानो कोठामा यतापट्टि सानो एउटा ऊ राखिदिएको थियो, अलिकति 4 इन्च जति अग्लो होइन, ती मुत्ने हो ती हग्ने हो।
ओहो, बिहान गाह्रो पर्दो रहेछ दादा।
24 घन्टा गाह्रो नि त्यहाँ गनाउने त्यत्तिकै। अब खोरमा पर्ने के प्रायः छ, अब त्यो चोर पाकेट मार प्रायः छ, त्यही त हो नि। सुत्दा पनि त्यो एकदम जिउ गनाइरहेछ। अब त पछि पछि हुँदा हुँदा होइन टोइलेट गनाएर जिउ पनि बाख्रा आउनु थाल्यो, त्यस्तो अनुभव थियो। तर अहिले चाहिँ राम्रो रहेछ। रवि लामिछानेलाई त्यो अस्ति फोटो हेर्दा त होइन चट्ट कोठा, एउटा सिङ्गल कोठा, बेड होइन, ओढ्ने ओछ्याउने सबै आनन्द रहेछ। पहिला हामी पढ्दा चाहिँ एकदमै गाह्रो, हरेक दिन बिहान कुटिन्थ्यो डङ डङ त्यो पैतालोमा होइन, पैतालोमा लौरोले कति खायो खायो ड्याम ड्याम हान्ने होइन, अनि त्यो हात यस्तो यहाँ देखाउनु मिलेन क्यामेरामा होइन, हात यस्तो खुट्टामा लग गरेर भित्रबाट त्यो लौरो घुसा हुन्छ कि, अनि हात नफुत्किने, अनि झ्याम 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 ननिस्टप कति नै बहादुर जस्तो हान्ने कि हामीलाई।
तपाईँले पनि खानुभयो दादा?
अनि त्यो लौरो सट्ट झिझी खोल्यो उफ्री भन्छ कि, अनि यतिकै उफ्रिने भने त्यो भनेर मरिहाल्ला भनेर के पैतालोमा हानेपछि त्यो पछिसम्म अहिले पनि मलाई असर छ क्या त्यसो
ए, त्यसको असर छ दादा अहिले नि।
हुन्छ नि त्यो, त्यस्तो कुट्ने। अनि पहिला पहिला त नर्मल छ कि थियो, कुटे खाइन्थ्यो, पछि पावर सावर लाएर छुटिन्थ्यो। तर म जतिचोटि पनि पावर लाएर छुट्याएँ, नियमसङ्गत कहिले पनि छुट्याएन।
नियम छैन छैन।
सबै पावर लाएर छुट्यायो, पैसा खुवाएर पनि छुट्याएन, पावरै लाएर छुट्यायो।
ए, पावरै लगाएर।
अनि पछि चाहिँ होइन म फिल्म लाइनमा आइसकेपछि नि एकचोटि परेँ कि, मन भन्ने मेरो फर्स्ट फिल्म 58 सालमा
हजुर। त्यहाँ अवार्ड पनि पाउनु भयो होइन दादा?
मैले बेस्ट एक्टरकै एवार्ड पाएको थिएँ। मन भन्ने फिल्म 26 गतेबाट चल्ने, माघ 26 गते, मलाई अहिलेसम्म मिति याद छ, पहिलो फिल्म हो नि त।
हजुर हजुर।
माघ 19 गते म जेल, त्यही जनसेवामै परेको थियो मैले।
यहीँ जनसेवा।
विशाल बजार। अनि त्यसपछि त्यहाँ दुई चारजना पुलिसहरू जुन बिहान रामधुलाई गर्न आउँछन्, अनि दुई चारजना चाहिँ त्यो मन फिल्मको सुटिङ हेटौँडामा नि भएको थियो।
हजुर।
अनि हेटौँडामा चाहिँ अब उनीहरूले खेल्न आएको थियो होला, हामीले खेलाएन होला कि।
सायद त्यही लाग्छ। अनि त्यसपछि दुईजना पुलिस आएर होइन, ए तँ हिरो होइन, मनको हिरो यो। फेरि त्यो बेला मेरो त्यो दुईवटा गीत सुपरहिट भइरहेको थियो, बस तनमा बस यो मनमा भन्ने, अनि वारी जमुना पारी जमुना जमुनाको फेदैमा
हजुर। हामी बच्चाहरूले त खासै थाहा छैन दादा। वारी त्यो सुनेको छ दादा, त्यो बस
वारी जमुना गीत सुने होइन, त्यही मेरो फिल्मको गीत हो। वारी जमुना पारी जमुना जमुनाको फेदैमा
ओहो मनोकामना
मनको गीत हो
धेरै सुनेको गीत हो नि दादा यो त।
मेरो फर्स्ट फिल्मको गीत थियो। अनि बस तनमा बस यो मनमा त्यो एकदम हिट थियो त्यो गीत।
यो हजुर।
अन्त पुलिसले आएर होइन यस्तो भित्तामा टाँसेर होइन घुँडाले तिघ्रामा हानिदिने क्या, ड्याम ड्याम। खेलाडी त म पनि हो, के कसरी गराएको ब्ल्याक बेल्ट होइन। त्यो यहाँ हान्नुको मतलब के हो भने होइन, त्यो महिनौसम्म त खुट्टा दुख्छ क्या तिघ्रा, घुँडाले ड्याम ड्याम हानेर ओ भन्थ्यो होइन।
है
अनि संजोग के भन्थ्यो त्यो बेला त्यो हरिपत्र मणिसँग थियो।
हजुर।
अनि अर्को त्यो बेला रामजी लामिछाने अहिलेको चर्चित नृत्य निर्देशक क्या, रामजी लामिछाने होइन, ऊ थिएन, उसलाई हामीले भगाइदियो।
हजुर। भनेपछि सर जसो जेल गएको रहेछ त। ए
रामजी लामिछाने, हाम्रो यो दिनेश राउत, उनीहरू पनि हामी सबै थानकोटकै हो क्या, त्यो मेरै ग्याङका मेरै चेला चपेटाहरू यिनीहरू।
हजुर
अनि दिनेशहरू, हरिहरू, आर्यन सिग्देल के हो, यिनीहरूलाई मैले भगाउन सफल भएँ।
हजुर हजुर।
हरि र म पऱ्यौँ। अनि पुलिस के भन्छ, ड्याम ड्याम भन्छ, तँ हिरो होइन, अहिले सिङ्गल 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 भन्छ, एकरो कुटिरहेको छ क्या
त्यो नि यसरी बाँधेर दादा।
होइन, त्यो यतिकै कुटिरहेको थियो होइन। अनि झडक्क गरेपछि अनि रिस चाहिँ कहाँनिर उठ्यो भने मेरो मम्मीहरू त्यहाँ जनसेवाभन्दा अगाडि बसिरहेको रहेछ क्या, सोभित दाई पनि थियो कि जस्तो लाग्छ।
हजुर
अब आमाको मन हुन्छ नि त, ए मेरो छोरा नकुट भनेर रोइरहेको थिएँ कि म मम्मी रुवा देखेर चाहिँ मैले सहन सकिनँ होइन, ए सिङ्गल खेल्ने भनेर आइज भनेर होइन, मैले पनि त्यो पुलिसलाई ठोकिदिएँ कि।
हजुर। ए
उसको पुलिसको ट्रेनिङ, म पनि केउसीको खेलाडी, जगत गौचनको चेलो, जुन खेललाई गोरु जुधाइ भनिन्छ कि, त्यसले सिङ्गल खेल्छु भनेर मलाई आधा घन्टा कुट्या मान्छे होइन, मैले आधा मिनटमा त्यसलाई हस्पिटल पुऱ्याइदिएँ कि।
हजुर।
त्यसपछि त सबै आएर ठोकिहाल्यो नि।
ओहो बस यहाँ हो नि त रियल हिरो।
अनि होइन कुटे खाँदा नि जसले मलाई सिङ्गल खेल्छु भनेको त्यसलाई चाहिँ मैले सुताइदिएँ, आधा मिनट पनि लागेन। हामीलाई थाहा छ क्या, कहाँनिर हान्यो भने मान्छे होइन, कहाँनिर हान्यो भने ढल्छ, कहाँनिर हान्यो भने चाहिँ त्यो पाटै उडाउन सकिन्छ होइन, घाइते बनाउन सकिन्छ, त्यो हामीलाई थाहा हुन्छ क्या।
हजुर। यो चाहिँ राजेन्द्र खड्की सरले सिकाउनु भएको हो कि के हो यसो?
होइन, रायन दाई पनि हाम्रै गेममा हो, केकोसेनकै उहाँ नि गुरु हो होइन, तर म चाहिँ डाइरेक्ट जगत गुरु चाहिँ मैले ट्रेनिङ ल्याएको।
हजुर
जगत गौचन भनेको हाम्रो नेपालकै ब्रान्च, राजेन्द्र दाई चाहिँ हाम्रो हेटौँडाबाट उहाँले राँगा ढाले देखेर जगत गौचनले उहाँलाई इन्भाइट गरेर यहाँ ल्याएको क्या। उहाँ नत्र पहिला सोतोकान हो राजेन्द्र खड्की दाई, पछि उहाँ केकोसिनमा आउनुभयो। म चाहिँ व्हाइट बेल्टदेखि पछि पुरै म केकोसिनमै हो। पछि चाहिँ म बुदुकाई कराते टोमा गएँ, जसको चाहिँ नेपालको मात्र होइन कि संसारकै ब्रान्च चिफ भनेको हाम्रो काजीमान श्रेष्ठ गुरु हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसपछि म छु त्यहाँ। अनि त्यो चौकीमा सिङ्गल खेल्छु भन्ने मान्छे आधा मिनटमा त सिद्ध्यो। अनि आयो, त्यसपछि ठोक्यो मलाई, यति ठोक्यो यति ठोक्यो, मेरो मम्मी फ्यान भएको भएन। अनि पहिलाको चौकीमा त्यस्तो भन्थ्यो, अहिले चाहिँ कस्तो छ मलाई थाहा छैन होइन। तर अहिलेको चाहिँ मलाई होइन, म एकदम कसैको फ्यान हुन्छु भने म नेपाल पुलिस र ट्राफिक प्रहरीको, किनभने उनीहरूलाई एकदमै शास्ति छ क्या।
हजुर किन दादा?
सरकारी कर्मचारीहरूमा सबैभन्दा बढी खट्न पर्ने भनेको नेपाल प्रहरी अनि ट्राफिक प्रहरी क्या। न दिन न रात न घाम न पानी न धुवाँ न धुलो, 24 घन्टामा 18 घन्टा 20 घन्टा 22 घन्टा खट्नुपर्छ। म सत्तामा हुने भने म नेता भए, मेरो पार्टी भए होइन, नेपाल पुलिस र ट्राफिक प्रहरीको चाहिँ म अहिले जति तलब छ त्यसको ट्रिपल बनाइदिन्छु।
हो दादा।
उहाँको लागि त ताली
ताली ताली ताली।
नेपाल पुलिस र नेपाल प्रहरीको लागि।
अब नेक्स्ट क्वेसन दादा,
क्वेसन सिधै होइन, झन् अल्मलाइदिएर
अब लास्ट क्वेसन दादा।
हुन्छ हुन्छ साउनी भन्नु।
के क्वेसन भने नेपालमा राम्रो फिल्म अहिले किन बनिरहेको छैन? अहिले जुन यो दुई चारवटा छाडेर है, बजेट नभएर, डिरेक्टर राम्रो नपरेर, खिच्ने मान्छे राम्रो नपरेर, अथवा कथा चोरेर।
यसको उत्तर चाहिँ जयकिशन बस्नेत अहिले नभएर,
हो दादा, यो एकदम एकदम बवाल हो दादा।
किनकि त्यो चारवटै होइन क्या, त्यही भएर। किन अहिले राम्रै फिल्म बनिरहेको छ, अहिलेको नयाँ जेनेरेसनहरू झन् एकदम स्मार्ट छन् होइन, अलिकति स्क्रिप्टमा चाहिँ अलिकति मिहिनेत गर्नै पर्छ होइन।
हजुर हजुर।
अहिलेको कतिपय निर्माता निर्देशक कलाकारहरू चाहिँ के छ भने नयाँ धार नयाँ धार भन्छन्, उनीहरूको नयाँ धार चाहिँ त्यो हिरो हिरोइनलाई होइन ल्याप ल्याप मुख चाट्न लाउँछन्, त्यसलाई नयाँ धार भन्छन् कि।
किसिङ सिनलाई मात्रै चाहिँ नयाँ धार भन्ने होइन?
त्यो नयाँ धार होइन नि त। पहिला पहिला हामीले किसिङ अथवा होइन केटा र केटी बिच रिलेसन भयो भने देखाउनु पऱ्यो भने फुल फुल लेखेर जोडाइन्थ्यो कि, त्यो भएपछि दर्शकले बुझ्थ्यो।
ठ्याक्कै यस्तो
तर अहिले त होइन, त्यो पुरै त्यो नाङ्गा नाङ्गे होइन, हिरो हिरोइनलाई नाङ्गा नाङ्गे खप्टाइदिएको छ, के गरिदिएको छ होइन, त्यो भएपछि नयाँ धार, यताको नयाँ धार त कथा चाहिँ राम्रो जान्छ क्या।
तपाईँको धुम थ्रीमा।
त्यो अहिले पूर्णबहादुर सारङ्गीले प्रुभ गरेन, त्यहाँ न कुनै नग्नता छ, न हिरो हिरोइनले ल्याप ल्याप मुख चाटेको छ,
हो दादा, हो दादा, त्यहाँनिर त्यो फुलसम्म जोडेको छैन नि दादा।
छैन।
अब यो सेगमेन्ट चाहिँ सक्यो दादा हाम्रो। अब अर्को सेगमेन्ट छ है, यो चाहिँ सोच्नेवाला कुरा होइन भन्ने है दादा, सोच्नै पर्ने कुरा है दादा यो चाहिँ सोच्नै पर्ने।
सोच्नै पर्ने कुरा।
जस्तै चन्द्रमालाई चन्द्रमा किन भनिन्छ? चन्द्रबा पनि भन्न सकिन्थ्यो नि त, आखिर जेन्डर त रिभिल गरेको छैन यो कुरो दादा।
चन्द्रमालाई यो त नयाँ चिज आयो होइन, म आफ्नै आफ्नै दिमागमा आउँछ है। चन्द्रमालाई मा किन भन्ने, बा किन भन्ने, यसो होला।
हजुर हजुर
चन्द्रमा भनेको रातमा आउँछ, शीतल हुन्छ होइन, आमा भनेको पनि शीतल हुन्छ नि त।
हजुर हजुर
अनि बा भनेको अलिकति कडा हुन्छन्। अनि यो सूर्यलाई चाहिँ चन्द्र, बरु सूर्यलाई बा मानेर चन्द्रमालाई चाहिँ आमा मानेर होला नि त, शीतल भएर। म आफैले लजिक लाग्यो होइन पनि होला।
हजुर। बा अलि तातो हुन्छ, कडा हुन्छ, बा अलि तातो कडा।
त्यही त, बा अलि तातो कडा त्यो सूर्य मान्यो, चन्द्रमा शीतल नरम होइन, उज्यालो हल्का उज्यालो, अन्धकारमा पनि होइन हल्का उज्यालो दिने, त्यही भएर आमाको प्रतीक भएर चन्द्रमा भनेको।
हजुर हजुर। अब अर्को क्वेसन दादा, अर्को क्वेसन चाहिँ के भने मान्छेको घर चाहिँ दिन दहाडै लुटे पनि कसैले थाहा पाउँदैन नि, तर बेलुका गर्लफ्रेन्ड अथवा केटी लिएर गयो भने भोलिपल्ट बिहान सब छिमेकीलाई कसरी थाहा हुन्छ दादा? कडाइ आयो कि के हो?
खै कुनै कुनै अर्थमा यो पनि सही हो होइन। मान्छेहरूलाई अलिकति हाम्रो समाज कस्तो हुँदै गइरहेछ भने अलिक नेगेटिभ चिजलाई हेर्ने भइरहेछ नि त होइन।
हजुर हजुर। भनेपछि चोरेको दिन दहाडै चोरेको चाहिँ पोजिटिभ हो दादा।
होइन, अनि त्यहाँ पनि थाहा पाउँछ किन थाहा छ? होइन होइन, त्यो पनि थाहा पाउँछ, किनभने चोरले लुट्यो भने ए चोरले लुट्यो, कर्मालाई लुट्यो नि, लुट्यो, अगाडि बिचरा लुट्यो है भन्छ नि, पछाडि ठिक भएर लुट्यो भन्छ।
हजुर
अब त्यो अर्को गर्लफ्रेन्ड बोयफ्रेन्ड पहिला होटेलमा गयो थाहा पायो भने ए फलानाको छोरी फलानाको उता उसँग गएछ भन्ने एउटा कुरा काट्ने बाटो क्या मलाई।
हजुर।
किनभने हाम्रो समाजै यस्तै हुँदै गइरहेछ कि। पहिला पहिला के हुन्थ्यो भने होइन, लभ सब भनेपछि गोप्य राख्नुपर्छ भन्ने चलन थियो मेरै पालामा समेत पनि। अब तिमीहरूको पालामा आएर चाहिँ के भयो थाहा छ, लभ भनेको ओपन गर्नुपर्छ भन्ने आइरहेछ कि।
हजुर दादा, तपाईँले देखाउनु भयो भने दादा 3-4 वटा गर्लफ्रेन्ड यसरी बोक्नु भयो दादा।
म त मिल्दै हिँडेको छु त, तिमीहरूको जेनेरेसनसँग मिल्नलाई। पहिला पहिला हामी होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँड्नु पऱ्यो भने होइन बाटोमा गइरहेको छ नि, गर्लफ्रेन्डलाई अगाडि पठाइन्थ्यो कि हामी, ऊ अगाडि गइरहेको हुन्थ्यो, म पछाडि पछाडि हुन्थ्यो, अथवा म अगाडि हुन्थेँ गर्लफ्रेन्ड पछाडि पछाडि हुन्थ्यो होइन। अनि जहाँ जानु छ त्यहीँ गएर मात्र भेट हुने हो, जे जे काम हुन्छ त्यहीँ गएर हुने हो, तर बाटोमा चाहिँ हुँदैन थियो क्या, र अड हुने क्या, समाजले के भन्ला भन्ने हुन्थ्यो। तर अहिले आएर के हो भने टिकटकमा लाइभमा आएर लभ गर्छ, त्यसमा हेर्ने मान्छे बढी हुन्छ।
हो दादा, त्यो
अहिले तिमीले आयु एलिजेको कुरा गर्यौ, आयु र एलिजेले सार्वजनिक लभ नगरे भए कसैले उनीहरूलाई चिन्थ्यो चिन्दैन थियो होइन।
हजुर चिन्दैन थियो।
अब हनिमुन मनाउने मान्छे कुन चाहिँ आउँछ त्यो झन् भाइरल हुन्छ।
हो दादा। ल है, हनीमुन मनाउने कोटा चाहिँ खाली छ है ल अहिलेसम्म।
तर यो पनि आइसकेको छ, टिकटक कतिको फलो गर्छौ, एकजना विदेशमै बसी एकजना नेपाली केटा छ, नेपाली केटी छ होइन, उनीहरू टिकटक लाइभमा आएर सुहाग रात मनाउँथ्यो लाइभ।
हजुर बास,
त्यहाँ हेर्नलाई हामी नेपालीहरू होइन 5 लाख 6 लाख एकैचोटि जम्मा भएर आउँथ्यो।
तपाईँ पनि पुग्नु भएको रहेछ त दादा।
मेरो फ्रेन्ड हो, साथी हो, हामी हेर्छौँ, त्यही त भन्दैछु त। अब मोबाइलमा त्यहाँ कहाँ त ब्लु फिल्म खोजिरहनु त, टिकटकमा आइरहेछ होइन।
हो दादा, हो दादा।
हामीले अलिकति चाहिँ होइन, त्यो बेला त टिकटक अनै थियो, के अरे बन्द भएको थिएन।
कहाँ भिपिएन अन गर्ने दादा?
हामीले जस्तै म लाइभ आउँदाखेरि, जस्तै म लाइभ आइरहेको छु, मैले अलिकति होइन मात्र मेरो मुखबाट निस्क्यो भने होइन मेरो टिकटक ब्यान हुन्थ्यो पहिला पहिला।
ए त्यो त्यस्तो पनि थियो दादा?
अहिले पनि त्यही छ, तर होइन तिनीहरूले चाहिँ पुरा लाइभमा आएर अब ड्याङ्की ड्याङ हनुमान मनाएर आउँछ, त्यही पनि ब्यान हुँदैन। किन थाहा छ? त्यो लाखौँ मान्छेले हेरेर आउँछ, तर उनीहरूले रिपोर्ट हान्दैनन् क्या, किन उनीहरूले त आनन्द पाइरहेछ।
हो दादा,
यिनीहरूलाई रिपोर्ट हानेर यिनीहरूको आइडी ब्यान भयो भने त भोलिदेखि त्यो सिन कहाँबाट देख्नु, त्यो कारण हो नि त।
हो दादा। अब अर्को क्वेसन दादा, अर्को क्वेसन चाहिँ के भने यो अनाथहरू हुन्छ नि, जुन घर नभएकोहरू, उनीहरूले किन ब्याङ्क लुट्दैन? आखिर ब्याङ्क लुट्यो भने पनि समात्यो भने जेलमा बसेर आनन्दले खान पाइन्छ, समातेन भने यसै पैसा भइहाल्यो। यो क्वेसन हो दादा।
यसमा मैले के भन्नु पर्छ? ए अनाथहरूले किन ब्याङ्क लुट्दैन भन्नु भने
त्यही त आखिर उनीहरू त ब्याङ्क लुट्यो भने पनि।
अब यसमा नि आफ्नै दिमाग लाउनु पर्ने हुन्छ। यो यस्तो नसोध्दा फेरि यहाँ मान्छेले सिक्लान् फेरि। एउटा ऊ हो लाग्छ किन ब्याङ्क लुट्ने भनेको अपराध हो कि होइन, ठुलो अपराध हो नि त। लुट्ने डाँगा हान्ने भनेको अपराध हो नि त। त्यो मान्छेको दिमाग त्यस्तो भए, त्यसको कर्म त्यस्तो भए त्यो अनाथै हुँदैन थियो नि होइन।
त्यो पनि हो।
अनि त्यो ब्याङ्क लुट्ने भनेको अलि क्रिमिनल माइन्ड भएको मान्छे चाहियो होइन।
हो दादा, हो।
क्रिमिनल माइन्ड नभएर हो कि जस्तो लाग्छ। आफैले भने त्यो
हुन त अनाथले पढेको पनि हुँदैन, त्योसम्म पुग्दैन कि के हो दादा?
होइन, आजकल त अनाथहरूलाई पनि राम्रै व्यवस्था गरेर राख्ने विभिन्न सङ्घ संस्थाहरू छ। त्यो होइन, एउटा अनाथ मात्र होइन, जोसुकैले पनि लुट्न सक्छ। नेपालमा त प्रायः जसो लुटेरै देख्छु म।
हो।
ठाउँमा नपुगुन्जेल हो, सबैजना खोज्छन् खोज्छन्, ठाउँमा खाने ठाउँमा पाएपछि खाइहाल्छन्। रवि लामिछाने पहिला पत्रकार हुँदा खोक्यो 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 नाकको डाँडी भागिदिन्छु भन्थ्यो है। जब ठाउँमा पुग्यो ऊ जतिको खाने कोही पनि देखेन मैले।
हो दादा, अहिले पछि काण्ड छ नि दादा।
समाजसेवाको नाम पनि खाइदिए। जनमैत्री हस्पिटलमा कोरोना लगाएर फ्रीमा उपचार गर्छु भन्यो, चन्दै उठाएर खायो।
हो दादा।
राजकोट हस्पिटल 50 लाखमा बनायो होइन होला, 12 करोड भनेर बजेट देखाउँछ, त्यहाँ त अर्बौँ पैसा उठाएछ अरे। ऊ त झन् महा ऊ रहेछ नि। यहाँ त होइन नपाउन्जेल हो, तिमी अथवा म पनि होइन प्रधानमन्त्री भयो भने गृहमन्त्री भयो भने हामी पनि खान्छ जस्तो लाग्छ क्या।
खान्छ दादा, किन नखानु?
हाम्रो खै के हो हाम्रो अलिकति
सिकाइ नै त्यस्तो छ दादा, यसो बुझाइ हेर्दाखेरि।
हामी सबले नेताहरूलाई मात्र भन्छौँ नि, नेताहरूले लुट्यो देश लुट्यो भन्छौँ नि, हामी एक एक लुटेर छौँ।
हो दादा।
किनभने होइन यो नागढुङ्गा उताको बाटो कहिलेकाहीँ पहिरो गएर जाम होस्, यहाँ पेट्रोल डिजेल सर्टेज बनाइन्छ, भाउ बढाइन्छ, तरकारीको भाउ बढाइन्छ।
हजुर। हो दादा।
त्यो तरकारी बेच्ने मान्छे नेता हो र?
होइन।
होइन नि त। उसले पनि त यस्तो बेलामा त झन् नेपाली नेपाली मिलेर भन्नुपर्छ, सहयोग गरौँ भन्नु त कहाँ कहाँ होइन। 10 रुपियाँको साग छ भने 200 रुपियाँ, 200 रुपियाँको काउली छ भने 1000 रुपियाँ, सबै एक सय एक लुटेर बस्ने ठाउँ हो कि।
अस्ति पहिरो अस्ति हो दादा, हो।
तर राम्रा मान्छेहरू पनि छन् है, नत्र ठोक्ला नि।
अस्ति पहिरो जाँदा नि हेर्नु त्यो एयरलाइन्सहरूले कत्रो गरेको अब।
तिनीहरू त चोर होइन, तिनीहरू त भेट यहाँ जसले पनि पाएपछि यो देशमा चाहिँ खाने नै रहेछ क्या।
हो हो नि।
नखाने मान्छे सोझो मान्छेले त्यो ठाउँमै नपुगेर पनि हुन्छ जस्तो लाग्छ कि। किन राम्रो मान्छेलाई हामी भोटै हाल्दैनौँ क्या।
हो हो दादा,
किन राम्रो मान्छे सोझो हुन्छन्, सोझो मान्छेसँग पैसा हुँदैन, पैसा नहुने मान्छेले चुनावमा मासु भात खुवाउनु सक्दैन, रक्सी खुवाउनु सक्दैन, हजार हजारको पत्ता फाल्न सक्दैन, अनि उसलाई हामी भोटै दिँदैनौँ।
सक्दैन सक्दैन। फेरि फाल्नेले उठाउनु पर्यो फेरि।
खुवाउनु पऱ्यो, कुरो त्यो हो नि त। हामी आफै गल्ती छौँ त्यसमा।
अब अर्को क्वेसन दादा, डक्टरको आफ्नो बुढी पनि नर्स छ भने त्यही हस्पिटलमा त्यो डक्टरले बुढी भन्छ कि सिस्टर भन्छ?
है यो नयाँ चिज आयो, नामै लिँदैन होला, हेलो भन्छ होला, इसाराले गरेर होइन।
इसाराले यस्तो
अब बुढीलाई सिस्टर भन्ने कुरो भएन होइन, यो राम्रो रहेछ।
यसो कुना जाउँ न, यसो कुना जाउँ।
कुरामा त अरूकोलाई लाने हो, आफ्नोलाई लाँदैन होला। आफ्नो त घरमा छँदैछ, किन कुनामा लानु,
त्यो पनि हो दादा,
इसाराले बोल्ने होला।
ठिक हो नि दादा। अब बुढी अब भन्न नि मिलेन, त्यही अब डक्टर भएपछि कसरी
ओहो, आमिर किसन बस्नेत धुम थ्रीको हिरो आउने भनेको होइन र?
हो नि, उहाँ नै हो नि,
अनि युट्युबमा त आमिर खानको फोटो आएको थियो।
हो र?
आमिर खान मलाई कतिले उछिने आमिर खान भन्छ।
अनि के छ कसो?
हेलो है जयजी, म चाहिँ रजत पाण्डे पटेल।
हेलो हेलो हजुर, म त चुली अङ्कलको दुध हो कि भनेर हो, अलिक दारी पनि मिल्दो रहेछ।
अलिअलि नाम मिल्यो। अनि तपाईँ चाहिँ यहाँ किन?
खै यहाँ हाम्रो यहाँ कर्माजीले
किन
उहाँ त पोखरा हुनुपर्ने होइन र?
बोलाउनु
किन र पोखरा?
उहाँ त देशकै कान्छो न्यायाधीश होइन?
त्यसकै कान्छो न्यायाधीश
सबैको जजमेन्ट उहाँले नै दिनुहुन्छ।
युट्युबको न्यायाधीश है,
हो।
ठिक ठिक ठिक।
अनि अरू के को लागि आयो?
अनि फेरि एक कप चिया है तपाईँले खाने?
भट्टीमा आएर चिया खान्छ, बेरै मागेन
नखाने भाइ।
होइन।
अनि दाइ
भनौँ भनौँ भनौँ, किन यसै यसै आएको कि केही थियो?
ए अँ यत्तिकै बसौँ भनेर साथीहरूसँग। अनि दाइ
जयकिसन बस्नेत भट्टीमा बसिरहेको छ, एक दुई बोतल दिइहाल्न पाइन्छ। तर मैले छोडिसकेँ।
दाइको म ठुलो फ्यान हो कि,
ए राउचुवाको दुई चार बोतल भन्ने साथ म जिब्रै निकालेँ।
दाइको म ठुलो फ्यान हो कि।
मैले दाइको सबै फिल्म हेरेको छु तर पुरा हेरिनँ क्या।
हेर्नै सकेन होला।
किन र? किन?
अनि मैले अनि एउटा के कुरा नोटिस गरेँ भन्दाखेरि दाइको सबै फिल्ममा एउटै कमन कुरा छ क्या,
कस्तो कमन कुरा?
छी। सबै अडियन्सले फिल्म हेरेपछि दिने रियाक्सन चाहिँ कमन रहेछ कि छी।
होइन दाइको त त्यो एउटा
छी भन्ने गरी पनि फिल्म हेरेछ, त्यसको लागि धन्यवाद। छी भनी भनेर हेर्ने मान्छे धेरै धेरै
छि भने पनि हेऱ्यो नि आखिर,
पुरा हेर्न सकिएन कि
धन्यवाद।
दर्शक त पुग्यो नि आखिर।
छी, त्यही भएर त।
टिकट त काट्यो नि होइन।
टिकट
अनि दाइ तपाईँले उस फिल्म हेर्नुभयो लापता लेडिज?
कुन?
बलिउडको हेरेँ,
अनि अब कहिले बनाउनु त? हराएका महिलाहरू
हराएका जयकिसन भनेर चाहिँ बनाउनु पर्ला। अझ फिल्ममा धेरै छैन, हराएका जयकिसन भनेर टाइटल पनि राम्रो आयो।
लास्ट टाइम बद्री बहादुर गर्नुभएको थियो होइन?
बद्री बहादुर
गर्नु भएको थियो हो, थाहा पाएँ रिजर्भ।
भएको थियो हो नि, किन चलिरहेकै छैन नि अहिलेसम्म त, त्यही भएर नि।
अनि दाइ त टुवेल्थ फेल, ए टुवेल्थ फेल हेर्नुभयो दाइले?
त्यो पनि हेरेँ।
अब कहिले बनाउनु त? 8 कक्षा पास।
8 कक्षा पास, 8 कक्षा पास भनेर अब कसलाई खेलाउने भन्ने छ होइन। 8 कक्षा पास भनेपछि हाम्रो नेपाली हिरोलाई भन्दा नेताहरूलाई खेलाउनु पर्ने हुन्छ, किनभने प्रायः कलाकार एकदम पढे लेखेकै छन् होइन। अनि 8 कक्षा पास भन्ने फिल्म बनायो भने चाहिँ कसलाई खेलाउनु, नाम लिने ठुल्ला फेरि होइन, अहिलेको लेटेस्ट मान्छेलाई पनि खेलाउन सकिन्छ, गाह्रो छ।
भने डिरेक्टर चाहिँ रमेश ढुङ्गाना सर हुनुहुन्छ कि के हो यसमा?
किन
नमेटिने घाउ।
तर मैले एउटा कुरा सुनेको, दाइले पहिला धेरै रक्सी खानुहुन्थ्यो अरे नि,
एकदमै म यहाँ के अरे the Bhatti so भनेर चाहिँ मेरो पनि प्रायः जसो भट्टीमै सो भइरहेको हुन्थ्यो।
तर झ्याप चाहिँ अडियन्स थिए जस्तो लाग्यो मलाई, नत्र त झ्याप नभइकन त धुम वान धुम टू धुम थ्री कसले हेर्छ त?
किन सब झ्याप झ्याप हिरोको झ्याप भएरै दर्शक आयो होला, बनाए बनाइ भयो। धुम फोरको बेलामा चाहिँ झ्याप हुन बिर्सिएको छ दर्शक, धुम फोर चाहिँ फिल्म फ्लप खाइदियो।
त्यो पनि हुनसक्छ।
त्यसपछि धुम फाइभै ल्याइनँ मैले।
दाइ अहिले झ्याप भन्दा पनि दाइ चाहिँ हाई जस्तो लाग्यो मलाई, चस्मै खोल्नु भएको छैन।
हाई भन्नाले?
चस्मा खोल्यो भने फेरि होइन भट्टी सोमा बसिरहेको छु, जाँड छोडा भनिरहेको छु, नखाइरहेको छु कि होइन, खोलिदियो भने आँखाले है गर्दै आउला फेरि, त्यही भएर म लाइट गर्दा लाग्यो भनेर त भन्छ नि, कोठाभित्र नि किन चस्मा लगाएको भन्छन् मान्छेहरूले होइन।
ए
हजुर हजुर हजुर, बालेनवादी बन्नु खोज्नु भयो तपाईँ।
होइन म अलि लाइटमा ठुल्ठुलो लाइट बालिरहेको छ होइन, आँखाको सेफ्टी
यसलाई ठुलो त नभन्नु।
दाइले खाजा खानुभयो?
छैन नि अब खाने भयो।
सुन्दरैतिर लाइन हो कि दाइलाई त?
सुन्दर किन?
एक प्लेट धरेर त यहाँ कसरी ल्याउनु?
सुन्दर के छ, सुन्दर नि होइन, घन्टाघरतिर लगाइरहन्छ हुन्छ नि,
घन्टाघर बन्दै छ।
2 प्लेट घन्टाघर, घन्टाघर 2 प्लेट,
अनि अरू केहीको लागि आयो कि यही ताना मार्न मात्र आयो?
धरहरा 1 प्लेट।
अलिअलि दाइलाई यसो देखेँ घोची पो हाल्छु कि भनेर आएको।
घोचाइ राम्रो छ,
गोचाइ राम्रो छ।
कहाँ कहाँ घोच्ने गरेको छ?
कहाँ कहाँ घोच्ने गरेछ?
छैन छैन छैन,
होइन होइन, यो भाइ मान्छे हेर्दा नि क्युट छ है, भरे हिरो पनि टाइपको छ, अनि घोच्नमा एकदम च्याम्पियन छ होइन।
मैले एक्टिङ सिकिरहेको छु नि दाइ, तर तपाईँको फिल्ममा म काम लाग्छु जस्तो।
दिनमा कतिचोटि घोच्ने गरेको छ
घोच्छ होला।
मैले एक्टिङ सिकिरहेको छु क्या दाइ, तर म तपाईँको फिल्ममा काम गर्न पाउँछु जस्तो लागेन कि।
किन र?
अनि दाइले भत्काउने नै एक्टिङ क्लास लिएकै हाल्नु।
त्यो पनि हो।
जसले राम्रो एक्टिङ गर्छ दाइको फिल्मै छैन कि।
छैन छैन।
छैन छैन।
म लागेँ है त, मलाई हतार छ एकदमै।
त चिया खाएर जानु न अब।
हो चिया लिएर जाने
अब मलाई दाइले घोत्ने होला।
ठिकै हो, बेलुका पनि भयो।
म खासमा घोच्नमा म पनि च्याम्पियन छु, यो दुनियाँलाई थाहा छ होइन। म जतिको घोच्न सिकाउनु कोही पनि छैन, तर यहाँ आज त्यति नघोच्छु कि भनेर भइरहेको छ।
दाइको इम्प्रोभाइज मिठो मिठो आउँछ, मेरो लेखेको सक्यो।
होइन घोच्ने काम त सोचेर घोच्ने होइन नि त, त्यो अटोमेटिक घोचाइ झन् यति राम्रो हुन्छ होइन।
हो नि त दाइ,
केटा नि चल्छ त?
केटाहरूलाई प्रायः म त्यति घोच्दिनँ, केटाहरूलाई घोच्यो भने उनीहरूले पनि म नि घोच्छु भनेर आउला। फेरि घोच्ने भनेर अरू नसम्झिनु होला है, हामीले जोक घोच्ने भनिरहेको छ।
हो दाइ।
जोक घोच्ने है।
दाइको त
भट्टी साउनी मगमग मनमा नै हाँसिरहनु भएको छ घोच्ने कुरा सुनेर।
साउनीले चिनी चियापत्ती हालिदिनुहुन्छ क्या।
चिनी चियापत्ती। साथी यस्तो त्यो डबल मिनिङमा फन्नी डाइलग कसरी घुसाउनुहुन्छ दादा?
अँ के त्यही मैले पनि सिक्न खोजेको त्यही हो क्या दाइबाट।
यतिकै आउँछ, उसले घोच्ने कुरा निकाल्यो, भन्दै भन्दा भन्दा डबल मिनिङ के के हुँदै गयो गयो। अब यसमा डबल मिनिङमै जस्तै हाम्रो साउनी यति राम्रै हुनुहुन्छ होइन, अब उहाँ हाम्रो घोत्नी घोत्नी कुरा सुन्दा सुन्दै उहाँले पनि एउटा त्यहाँ एउटा फ्याक्ट एउटा आउनुपर्छ कि तपाईँहरूको घोत्नी कुरा सुनेर मलाई पनि कुन बेला घोचौँ घोचौँ लागिरहेको छ, घोचौँ घोचौँ लागिरहेको छ अनि ठ्याक्क जोइन भइहाल्छ।
त्योभन्दा पनि यतिखेर चियासँग पप घोस्ने हो कि मुखमा भन्ने आउनु पर्ने हो।
ठिक।
यो यसलाई इम्प्रोभाइजेसन थियो। कोही रिसाउने हुन्छ नि त, जस्तै होइन उहाँ अधिकारीजी भट्टी साउनी हुनुहुन्छ, घोत्ने कुरा गर्छस् भनेर गाली गरेर हामीले पप घोट्ने भने मिलाउनु सक्यो होइन।
इम्प्रोभाइजेसन यो हो नि त।
डायलग राइटिङ चाहिँ उहाँबाट राम्रो आउँछ जस्तो
राइटर हो नि,
हो र।
हो र होइन के हो नै दाइको।
जस्तै दुई अर्धी अब भट्टीमा आएपछि भट्टीलाई मिलाउनु सकिन्छ। अब राम्री साउनी भयो, साउनी आज ठोक्न मन लाग्यो, के अरे भन्छ दारू ठोक्न मन लाग्यो भन्ने मिल्यो भने।
हजुर देख्यौ त इम्प्रोभाइजेसन भने के हो?
अनि साउनीले त्यसो इम्प्रोभाइजेसन गर्नुपर्छ। हेर्नुहोस् अधिकारीजी, मैले भने नि साउनी आज ठोक्न मन लाग्यो, अनि उसले भन्छ के अरे के ठोक्ने, दारू ठोक्ने, त्यो भने जस्तै उसले अझ त्यसलाई लामो बनाउने हो भने होइन। अनि साउनीले भन्नुपर्छ मलाई पनि आज यहाँ के अरे मलाई पनि आज कसैले ठोकेको छैन, तपाईँ आइहाल्नुभयो, अब तपाईँलाई नै ठोकाउने हो क्या। अनि अर्को एउटा मान्छे हुनुपर्छ क्या, के हो यहाँ ठोक्ने ठोक्ने कुरा भएर के हो भन्छ, दारू त्यहाँबाट ल्याउनै सकिन्छ क्या। लामो बनाउने भने चाहिँ उहाँले चाहिँ बोल्नुपर्छ।
अनि दाइले फेरि भर्जिन मात्र खाने होला।
दारू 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 दारू
यो एउटा अब यसमा फेरि अर्को इम्प्रोभाइजेसन होइन,
दारू
हजुर।
तिमीले भर्जिन भन्यो होइन भाइ, अहिलेको जमानामा यो हाम्रो ठाउँमा भर्जिन पाउनै मुस्किल छ, भर्जिन पाइँदैन त पहिला दारू केटी होइन भर्जिन।
हो दादा। दारू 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 दारू
अहिले त खुकुरी राम अथवा होइन के के लक्ष्मीमा अब बियरमा कुपक होला के होला होइन, भर्जिन चाहिँ पाउँदै पाउँदैन क्या, किनभने भर्जिन सबैले पहिले तोडेर खाइसक्यो, यो पनि दुई अर्धी भइसक्यो।
हो दादा हो।
अनि दाइ रक्सी नखानेलाई चाहिँ कसरी डबल मिनिङ कुरा हेर्ने? रक्सी नखानेहरूले डबल मिनिङ कुरा कसरी?
साउने तपाईँको दुध खाउ न, मिलेन, अझ यसमा अलिक बढाइदियो, अझ यसमा बढाइदियो, यसमा बढाइदिन्छ। अब साउनीले के गर्नु, के रे भनेर गाली गर्नु है।
ल ल फेरि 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 एकचोटि दादा।
अब यसमा अझ म थपिदिन्छु अरे, साउने दुई पोका दुध खाउ न तपाईँले, दुई पोका दुध भने क्या उता मिल्यो भने दुई पोका दुध भनेपछि के भयो साउनीलाई?
मिल्यो मिल्यो।
यो चाहिँ अब चिया खानेहरूलाई
मजा आयो मजा आयो दादा। भट्टीमा यस्तै त गफ हुने हो नि त दादा।
दुध दिइसक्यो अरे मानिलियो साउनीले, च्याट्टा दुध खाने, आहा साउनीको दुध कति मिठो, यहाँ भट्टीमा त खाइयो दुध तपाईँको, अब घरमा लगाएर मजाले खान मन लागिरहेछ, मिलेन?
मिल्यो। खान मन लागेपछि क्वेसन मार्क त के हो त खान मन लागिरहेछ?
यो हाल्छ के हो त? तर युट्युबमा हाल्दै नि हुन्छ।
यो त दाइको अर्को फिल्मको स्क्रिप्ट रिभ्यू भयो क्या।
हो हुन सक्छ दादा। चिया मिठो भट्टीमा।
जस्तै अब भट्टीमा रक्सीको साथमा सेकुवाहरू पनि पाउँछ नि त, साउनी सेकुवा खाउँ होइन, होइन मान्छेले त्यो दुई अर्थीमै गर्ने हो भने नि, साउनी तपाईँको काँचो मासु खाउँ त, कचिला हुने नि त काँचो मासु होइन, ल्यायो होइन, साउनी तपाईँको काँचो मासु त कति टाइट आएन
हजुर हो नि। डबल मिनिङ नसोचौँ है।
कचिलाको कुरा अरे हामीले,
कतिलाको कुरो गरे।
साउनीलाई पोलेर खाम त सेकुवा।
त्यो अलिक मिलेन, त्यो पोलेर त खाइँदैन नि त, पोल्न त भएन।
मजा आयो मजा आयो। के यो चिया सकेपछि निस्किने हो के?
म अब निस्किएँ दाइ।
यो मान्छेले दरै भेटेर गयो त।
रमाइलो हो क्या,
यो मान्छे दरै भेट्यो दरै भेट्यो।
दुई अर्धी छोरो भयो।
अब जाँदा जाँदा चाहिँ दादा यस हाम्रो सकिन लाग्यो, भट्टीको कुनै नोस्टाल्जियाहरू केही छ दादा?
छैन, म त एउटा कुरा होइन, भट्टी नै बन्द होस् भन्ने टाइपको मान्छे त होइन होइन, तर यो जाँड रक्सीले कसैलाई राम्रो चाहिँ गर्दैन, किनभने म यो जाँड रक्सीको एकदम भुक्तभोगी मान्छे हो कि।
हजुर
मैले धेरै काम बिगारेको छु जाँड रक्सी खाएर, धेरैसँग फाइट खेलेको छु, ग्याङ फाइट खेलेको छु होइन, फिल्म पनि बनाएको छु, कस्ता कस्ता मान्छेलाई हिरो बनाइदिएको छु, कस्ता कस्तालाई हिरोइन बनाइदिएको छु होइन।
हजुर, फिल्म बनाउनु भएको छ? हो दादा,
सब त्यो दारूकै कमाल हो कि, अनेक गरिँदो रहेछ।
हो
गङ्गोबुको आकाशे पुलमा बसिरहेको त मैले हिरोइन बनाएको छु। मन गरी पे दिल लगी त परी क्या चिज है भनेको होइन।
हो दादा हो।
अब तर उनीहरूले एउटा मलाई खुसी के छ भने होइन, त्यस्ता मान्छे पनि अहिले होइन सुध्रेर नाम कमाएर होइन, आफ्नो परिवार पालेर
सकम्बरी सकम्बरी दादा।
टाइपको गाडी चढेर घर बनाएर बसिरहेको छ, खुसी लाग्छ होइन। त्यही भएर यो भट्टी होइन, द भट्टी सोमा मात्रै सीमित रहोस्, भट्टीमा कोही पनि नछिर्नु। भट्टीमै छिर्ने हो भने यो द भट्टी सोमा चाहिँ छिर्नु क्या।
ल है ल है ल।
अनि के अब सिधिन ल अब
हजुर दादा, अब के निस्किने गर्ने के दादा, यसो मसँग त खर्च सर्च छ कि तिर्ने त होला नि दादा तपाईँले। गेस्ट बोलाएको के कारण यसो त्यो घरमा मामा आउनु हुँदाखेरि यसो अब के दिनुहुन्छ?
मेरो चाहिँ के मान्छे थाहा छ, यस्तै भट्टी पसल्ने अथवा कुनै पनि रेस्टुरेन्ट सेस्टुरेन्ट केटीको भयो भने चाहिँ
हजुर
पहिलोचोटि जाँदाखेरि पैसा तिर्ने, दोस्रोचोटि जाँदाखेरि हेरिरहने, तेस्रोचोटि जाँदाखेरि प्रपोज हान्ने, अनि गर्लफ्रेन्ड बनाउने, त्यसपछि अनि जहिले जाँदा पनि पैसै नपर्ने त्यो स्टाइल सिकाउने।
अन्त चौ चौ दादा हामी किराना पसलमा त्यस्तै गर्छौँ है दादा। जस्तै हामी अब भर्खरको केटाहरू त खासै पैसा त हुँदैन नि दादा, अनि कुनै एउटा ठाउँमा सर्यो भने त्यो किराना पसलमा चाहिँ पहिला 2-4 दिन चाहिँ तिर्ने के दादा, त्यसपछि एक हप्तापछि तिर्छु भनेर लाने, एक हप्ता पनि तिर्ने, त्यसपछि त लाग्यो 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 अनि हराइदिने दादा।
अनि प्रायःले त्यही गर्छन्। म त्यस्तोमा यति परेको छु कि होइन, साप सापोर्ट माग्थेँ
हजुरको पनि किराना पसल छ नि है दादा?
तर अलिक बेसी मसँग चाहिँ सापटको कुरो चाहिँ जस्तै मानिलिउँ कर्माले पैसा माग्यो, 10,000 माग्यो होइन, ल भनेर दिएँ कि, जहिले दिन्छु भनेर त्योभन्दा एक दिन अगाडि आएर तिर्दियो कि त्यसले।
हजुर। हजुर
अनि ओहो यो मान्छे इमान्दार रहेछ भन्ने हुन्छ नि त।
हजुर हजुर।
अनि एक दुई महिनापछि 2 लाख माग्यो, यसले त दिन्छ भनेर दियो, जिन्दगी फोनै उठाउँदैन।
त्यसपछि
यस्तोमा चाहिँ म धेरै परेको छु।
ल दादा अब यो लास्ट हो, यसो तिर्नु दादा अब।
कतिको साउनी
150।
हाम्रो घोचाइ कस्तो लाग्यो तपाईँलाई? बकबसैलाई घोचाइ मन परेन?
मन पऱ्यो मन पऱ्यो।
हामी तिनजना फ्लप खायो, अहिलेको भाइ पनि फ्लप खायो, कर्मानी फ्लप खायो, जयकिसन पनि फ्लप खायो। तपाईँलाई कुन तरिकाले घोचाउँ ल भन्नुहोस् जब भन्नु भएन,
ल साउनी लजाइ
जब केटी हाँसी
हाँसी भने फसी दादा।
जब लड्की हाँसी फसी भन्छ इन्डियनले, हामी नेपाली पढाउनु, जब केटी हाँसी तब नासी।
नासी नासी नासी, जब हाँसी नासी।
किनभने केटीहरूले गर्दा धेरै केटाहरू फसेको छन् कि।
हो दादा, अब ठ्याक्कै यही कुरो गर्ने मिल्थ्यो त, पहिलो सो नै किन बन्द गर्ने दादा? ल दादा अब
इन्डिङ कुन रूपमा गर्ने त?
ठ्याक्क अब यही पैसा दिने सक्यो दादा, पैसा दिने भने अब खातामा लेखाउने अनि जाने दादा।
साउने कति भयो?
150।
लाउनुहोस् लिन।
हामी चाहिँ गेस्टलाई तिराउने भाइ छ है।
ल 150 रुपियाँ सट्टा 1000 रुपियाँ दिएँ। अब मेरो घोचाइ राम्रो छ भनिदिनु न।
एकदम राम्रो छ।
सुन यहाँ, के अरे
सुनौँ है सुनौँ।
हजुरको त एकदम राम्रो छ।
मेरो घोचाइ राम्रो छ होइन? ल त्यसो भए जाउँ हामी चाहिँ।